भनौँ न फेरि त्यही लेभलमा आयो, यहाँबाट कुरा चाहिँ मार्केटले देखायो। अब now onward भोलि या पर्सिसम्ममा अलिकति तल आएर 2800लाई ब्रेक नगरिकन इमिडिएटली मासतिर एक्जिट गर्न सक्यो भने मोमेन्टम पनि बन्छ, स्ट्रेन्थ पनि छ भन्ने कुरा चाहिँ क्लियर देखाउँछ। 2800 भएर बजार हेर्नुपर्ने अवस्था चाहिँ रहन्छ।
ओके सर, यो रेजिस्टेन्स त सर 2930को लेभलमा थियो, हामी 20को लेभलबाट झर्दाखेरि योभन्दा अघि जस्तो लाग्दैन सर। आज अलिकति चाप वृद्धि चाहिँ सेलिङ नै परेको हो त सर?
नै, योभन्दा अघिल्लो पटक रेसिस्टेन्स भन्ने होइन नि त। योभन्दा अघिल्लो पटक 2900को आसपासको एरियाको एउटा बाउन्स जुन हामीले भन्छौँ टेक्निकल्ली करेक्टिभ, जुन करेक्टिभ र्यालीको 78.6%को आसपासको रेसिस्टेन्स फेस गरेको थियो रिट्रेसमेन्ट र्याली, होइन? अब त्यो रिट्रेसमेन्ट र्याली त्यहाँ फेस गरेर फेरि तल आएको अवस्था हो। अब अहिले हेर्ने हो भने हाम्रो रेफरेन्स पोइन्ट के हो त रेसिस्टेन्सको भनेर भन्ने हो भने 2930 नै भइदियो त भनेपछि त्यो लेभलमा रेसिस्टेन्स लियो। अब त्यो 30को ठाउँमा 20मा रेसिस्टेन्स लियो भन्ने कुरा हुँदैन कि हुन्छ के भनेर भन्दाखेरि 30लाई ब्रेक गर्नु पर्थ्यो, 30लाई ब्रेक गर्न सकेन, 20सम्म लिएर गएर फर्कियो भने 30को रेसिस्टेन्सलाई फेस गर्यो भन्ने हो टेक्निकल भाषामा। त्यसरी बुझ्यौँ हामीले। 2920बाट 2910बाट फर्किएको भए पनि 30को रेसिस्टेन्सलाई पार गर्न सकेन है भनेर भन्यो, 29बाट फर्किएको भए पनि 30को रेसिस्टेन्सलाई पार गर्न सकेन है भन्ने हो। त्यसरी हो लिने।
ओके सर, र एउटा सर, यो अहिले शुक्रबार बिहिबार मार्केट र आजको मार्केट को वृद्धि पछाडि जुन भोल्युम आएको छ सर, अघिल्लो दिन हाम्रो 16मा आएको थियो, आज 20को लेभलमा आएको छ। यो जहिले पनि मार्केटमा भोल्युम वृद्धि हुने बेलामा जिडिपीसँग जहिले पनि तुलना हुन सुरु गरेको छ। यो हामीले मार्केट वृद्धि हुनुलाई जिडिपीसँग तुलना गरिरहनु पर्ने आवश्यक थियो र?
छैन। अब त्यो अगेन फेरि मैले भनिसकेँ, यो मान्छेले पुरानो किताबहरू पढेर कहाँ चाहिँ सुनिया थियो, त्यसको रेफरेन्सै छैन के। जिडिपी भन्दा मार्केट क्यापिटलाइजेसन मासतिर जान सक्दैन भन्ने कुरा रेफरेन्स पोइन्टै गलत हो। अब वारेन बफेले हो पहिला जिडिपी टु मार्केट क्यापिटलाइजेसन भन्ने तपाईँको इन्डिकेटर लिएर आएको। अब वारेन बफे आफैले मैले मान्दिनँ अब त्यसलाई भनेर उहाँले नै आफैले चाहिँ आफ्नो वर्डहरू भनिसक्नु भएको छ, ब्याक लिइसक्नु भएको छ। अब जुन मान्छेले चाहिँ जिडिपी टु मार्केट क्यापिटलाइजेसन रेसियोलाई चाहिँ एउटा इन्डिकेटरको रूपमा युज गरेको थियो, उसैले त्यसलाई चाहिँ अब यो चाहिँ मैले मेरो लागि ठिक के अरे मेरो लागि अब यो इन्डिकेटर होइन है भनेर भनिसकेपछि अगेन फेरि होइन। अब के स्टक मार्केट मात्रै हो त? त्यसो भए फाइनेन्सियल मार्केटमा अहिले हेर्ने हो भने हामीले युएसमा हेऱ्यौँ भने युएसको मार्केट क्यापिटलाइजेसन कति छ त्यो हेर्नुहोस्, युएसको जिडिपी कति छ। अब युएसको ओन्ली तपाईँको स्टक मार्केटको मात्रै मार्केट क्यापिटलाइजेसन हेर्ने कि तपाईँको त्यहाँको कमोडिटी मार्केटहरूको हेर्ने हो, अनि त्यसपछि तपाईँको क्रिप्टो करेन्सी मार्केटको हेर्ने हो, यी सबै चिजहरूलाई ओभरअल प्रोस्पेक्ट्सबाट हामीले हेर्ने हो भने फेरि तपाईँको फार हायर हुन जान्छ। त्यो त फाइनेन्सियल मार्केटको ट्रान्जेक्सन हो नि त। फाइनेन्सियल मार्केटको ट्रान्जेक्सनमा त्यो जान पाउँदैन गलत। तर कई मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ अझै पनि फलो गरिराखेका छन्। एक्चुअलमा रियालिटीमा अब धेरै मान्छे त्यसैलाई फलो गरेर यो त महँगो भयो भनेर चाहिँ अब सबै मान्छे अलग भयो भने त मार्केटले रियाक्सन नगर्ने कुरा भएन, मार्केटले रियाक्सन गर्छ। तर चाहिँ त्यो एज अ रेसिस्टेन्स हो, त्योभन्दा मासतिर बजार जानै सक्दैन भन्ने कुराहरू हुँदैन। हेर्नुहोस् होइन, जान सक्छ, गए धेरै देशका इक्जाम्पलहरू पनि छन्, पनि गएको छ होइन। त्यही भएर त्यसलाई चाहिँ आज त्यो मैले इन्डिकेटर्सको रूपमा वारेन बफे आफैले नमानेको हुनाले अब त्यसको चाहिँ कुनै भ्यालिडिटी छैन। अब बजारमा कुरा गर्ने मान्छेहरूले गरिराख्छन्, अब कुरा चाहिँ आउँछ जिडिपी टु मार्केट क्यापिटलाइजेसन यहाँ पुगिसक्यो, अब बजार महँगो भयो कि भन्ने कुराहरू आउँछन्। ओभियसली यो र्यालीमा बजार महँगो हुने नै हो। तपाईँको फन्डामेन्टल प्रस्पेक्ट्सबाट हेर्नुभयो भने भ्यालुएसन are to stretch भन्ने चिजहरू लिएर आउँछ। अब त्यो भ्यालुएसन साह्रै स्ट्रेच भएको केसमा चाहिँ अब ब्याङ्किङको भ्यालुएसन त्यति साह्रो स्ट्रेस्ड हुँदैन। ब्याङ्किङलाई छोडेर बाँकी सबैको भ्यालुएसन चाहिँ टु फार। अब इन्डिकेटर केलाई मान्ने त? प्राइस टु अर्निङ रेसियोमा हामीले इन्डियन मार्केटलाई एनालाइसिस गर्दाखेरि प्राइस टु अर्निङ रेसियो 30 पुग्यो भने हामी अलर्ट हुन्छौँ। नेपालमा 40भन्दा मासतिर 45, 50 पनि पुगिदिन्छ, होइन त? भनेपछि अब कुनलाई मान्ने त? इन्डियाको 30को रेफरेन्सलाई मान्ने कि नेपालमा 50 पुग्दाखेरि त्यसलाई रेफरेन्स मान्ने कि या फेरि युएसमा चाहिँ तपाईँको 25भन्दा मासतिर गएपछि अलर्टको रूपमा मानिन्छ, त्यसलाई हेर्ने कि प्राइस टु अर्निङ रेसियो? आजको डेटमा युएसको मार्केटमा हेर्छौँ भने टेक स्टक्सहरूको प्राइस टु अर्निङ रेसियो पुग्न थालिसकेको छ, होइन? अब त्यसलाई इन्डिकेटर मान्ने हो भने पनि फेरि कुरा मिलेन। त भनेपछि यो चिजहरू फन्डामेन्टल एनालाइसिसहरू प्यारामिटर केलाई लिने भन्ने कुरामा पनि कन्फ्युजन छ। कुन कन्ट्री स्पेसिफिक प्यारामिटर लिने हो कि के गर्ने हो भन्ने कुरामा त्यो कुरा कन्फ्युजनै छ। त्यही भएर अब सरसर्ती हिस्टोरिकल प्रस्पेक्ट्सबाट हामीले हेर्ने हो भने अहिले बजार तपाईँको 3200 3400को रेन्जमा पुग्यो भने ब्याङ्किङलाई छोडेर बाँकी सबै इन्डिसेसहरूको भ्यालुएसन चाहिँ टु मच तपाईँको एक्चुअल फन्डामेन्टलभन्दा धेरै माथि डेभिएट गरिसकेको हुन्छ। त्यही भएर मैले चाहिँ 3200देखि 3400 पुग्यो भने त्यहाँबाट मार्केट चाहिँ राम्रो तरिकाले टेक्निकल्ली पनि त्यस्तै सजेस्ट गर्छ। फेरि मैले त्यो फन्डामेन्टलको बेसिसमा मात्रै भने होइन, मैले चाहिँ प्योरली टेक्निकलको बेसिसमा भनेको। टेक्निकल्ली पनि त्यही चिज सजेस्ट गरिराखेको छ, त्यसलाई फन्डामेन्टलै सपोर्ट गरिदियो भनेपछि त्यो हुन्छ। अहिलेको लेभलमा चाहिँ के हो भन्दाखेरि ब्यालेन्सिङ एक्ट मात्रै हो। अब तलमाथि केही एकाध दिन गर्ने भयो, तर अहिलेको लागि मैले टेक्निकल्ली तपाईँलाई परिभाषित गर्नु पर्दाखेरि 2800भन्दा मुनि क्लोज हुनु हुँदैन बजार, यदि यो ट्रेन्डले कन्टिन्युएसन राख्ने हो भने। 2800भन्दा तल आयो भने there will be big doubt, यो मार्केट चाहिँ मासतिर एक्जिट फेरि कमसेकम पनि अर्को 6-7 महिना गर्न सक्दैन भन्ने कुराको डाउट चाहिँ लिएर आउँछ।
ओके सर, विष्णु सर भन्नुभएको हुनाले गर्दा तल सरहरूले कुनै प्रश्न छ भने हामीले वान टाइम एकजनाको मात्र हामीले प्रश्न राख्न पायो भने उपयुक्त पनि हुन्छ होला। सरहरूले प्रश्न गर्नु होला है सरहरू। मैले यो क्रममा चाहिँ तलबाट हाम्रो ओम सरलाई लिन्छु है त सर। ओम सर।
हजुर हजुर, गुड इभिनिङ, नमस्कार सबैलाई।
नमस्कार। सरको विचार सँगै सरको प्रश्न केही छन् भने।
मेरो त खासै त्यस्तो प्रश्न त केही छैन, यसो सुनौँ साथीहरूको विचार के छ, यसो जानौँ भन्ने मात्रै हो। प्रश्न खासै केही छैन सर। धन्यवाद, मलाई बोल्ने अवसर दिनुभयो। Thank you so much.
हस्, धन्यवाद। बिजन ब्रो, सरको केही प्रश्नहरू छन् सर?
हजुर, नमस्कार सबैजनालाई। अब प्रश्न त थुप्रै छन्। एक्कासी एकचोटि माथि हामी अप ट्रेन्डमै गइरहेको थियौँ। अब यसमा चाहिँ भोल्युम पनि अलिक मलाई अलिक बिग भोल्युम नै आएको हो कि जस्तो लाग्यो। त्यो बिग भोल्युम आउनुको कारणले नै कतै त्यसमा न यहीँसम्म जो आज चाहिँ हिट जबसम्म माथि जुन हिटमा पुग्यो नि त्यहीँबाट नै कतै फेरि एकचोटि यो बिग भोल्युम चाहिँ यो जस भोल्युम र यसको कनेक्सनको कुरामा चाहिँ विष्णु सरलाई सोधेँ मैले। मार्केट डाउन ट्रेन्डमा गयो अनि भोल्युम चाहिँ अब हाई भइरहेछ, यसमा केही सर्टकटमा भन्नुपर्दा कसरी एक्सप्लेन गर्नुहुन्छ सरले?
नै त्यही हो चिन्ताको विषय। अहिले हामीले पास्टको लगभग लगभग एक वर्षको पिरियडमा हामीले मार्केटलाई हेर्ने हो भने मार्केट जहिले पनि जुन चाहिँ सिग्निफिकेन्ट टप आउट गरेको छ, त्यो हाई भोल्युमसहित नै टप आउट गरेको छ र त्यो हाई भोल्युम हुँदा दिन चाहिँ तपाईँको बेरिस क्यान्डल बनाएको छ, हेर्नुहोस्, होइन?
त्यो जहिले पनि देखिएको छ। अब आजकोलाई कम्प्लिटली ट्रेन्ड रिभर्सल क्यान्डल भन्न चाहिँ अलि मिल्दैन। डेली चार्टबाट हेर्दाखेरि कम्प्लिट रिभर्सल भयो भन्ने खालको क्यान्डल स्टिक चाहिँ होइन, इन्डिसिजन टाइपको क्यान्डल स्टिक हो। अब यसैलाई चाहिँ भए चाहिँ रिभर्सल भन्न मिल्थ्यो, फेरि सुटिङ स्टार पनि होइन यो। त्यसले गर्दाखेरि बियरिस क्यान्डल चाहिँ हो, तर ट्रेन्ड डिसाइडिङ होइन कि हामीले यहाँ चाहिँ आजैको प्राइस एक्सनबाट हामी यसले त्यसको लागि चाहिँ हो। डेफिनेटली मैले अघि पनि भनिसकेँ, मार्केट 2800 भन्दा तल क्लोज गर्न आयो भने there is a big reason to doubt कि यो जुन चाहिँ मासतिर ट्रेन्ड समात्न खोजेको बजार थियो, त्यसको लागि चाहिँ पज यहीँ भइसक्यो भन्ने कुरा। भोल्युममा जहिले पनि तपाईँको बेरिस क्यान्डलै भनेको छ। The highest भोल्युममा जुन जुन त्यो पिरियडको हाइएस्ट भोल्युममा हिस्टोरिकल्ली बियरिस क्यान्डल नै बनेको छ। त्यही भएर आज पनि हाइएस्ट भोल्युम आउँदाखेरि चाहिँ त्यो बेरिस क्यान्डल बनेको हुनाले अलिकति कसन चाहिँ जरुरी छ। ब्याक टु ब्याक चाहिँ अब हामी चाहिँ एग्रेसिभ लाग्ने कि कसियस भएर फेरि बजारले चाहिँ मासतिर लान सुरु गरेको केसमा रिकन्फर्मेसन खोज्ने, अगेन चाहिँ तपाईँको मार्केटमा मोमेन्टम स्ट्रेन्थ छ है भन्ने कुराको रिकन्फर्मेसन आइसकेपछि त्यसपछि बरु छ रुम चाहिँ छ। मानिलिउँ अब 2920लाई ब्रेक गर्यो भने अर्को रेसिस्टेन्स गर्ने हो त्यही 3048 नै हो त। मोस्ट प्रोभाब्ली 3048को रेसिस्टेन्समा खासै रियाक्सन गर्दैन, त्योभन्दा माथितिर लिएर गएर नै बल्ल अलिकति सानोतिनो रियाक्सन आउला भन्ने हो। तर चाहिँ 2930को रेसिस्टेन्स चाहिँ सिग्निफिकेन्ट रेसिस्टेन्स हो। पहिलो गएर पहिला फेरि 3048लाई ब्रेक गर्न खोजेको मार्केटले 2930बाट फर्किएको होइन त। भनेपछि त्यो 2930लाई ब्रेक नगर्दासम्म मार्केटले 2930बाट तल आएको ट्रेन्डकै कन्टिन्युएसन राख्न खोजिया हो कि भनेर डाउट चाहिँ हामीले गर्न सक्छौँ।
Okay sir, okay sir. यस्तै सरहरू अरू जस्तो राजकुमार सर, सरको के कुराहरू छन् सर?
केही छैन दाइ। कन्सर्निङ विषय त अब मार्बोजी देखिए जस्तो लाग्छ के अरे कमर्सियल ब्याङ्कमा चाहिँ हेरौँ। अब कमर्सियल ब्याङ्कै हेर्छु, कमर्सियल ब्याङ्क कता जान्छ त्यही अब बिजनेसहरूले के भन्नुहुन्छ लाग्छ। अस्तिको क्यान्डल खाए जस्तो लाग्छ के अरे बिहिबारको क्यान्डल।
नै कमर्सियल ब्याङ्कले अस्ति बिहिबारको क्यान्डल त खाएको छ, तर त्यही हो, फेरि कमर्सियल ब्याङ्कमा फेरि तपाईँले वेब प्रोस्पेक्ट्सबाट इन्टरनल काउन्टहरू गर्ने हो भने त्यो थर्ड वेब सिद्धिएको सङ्केत चाहिँ गर्छ। कमर्सियल ब्याङ्कको चार्ट ट्रेन्ड चाहिँ बढी कन्स्ट्रक्टिभ छ, नेप्सेको भन्दा पनि कन्स्ट्रक्टिभ छ। त्यही भएर यो एरियामा रियाक्सन लिँदाखेरि त्यो नेचुरल एरिया थियो टेक्निकल प्रोस्पेक्ट्सबाट भन्दाखेरि। यो एरिया योभन्दा अलिकति अझै 10-15 पोइन्ट मासतिर गइदिएको भए त्यो पर्फेक्ट फिबोनाची रेसियो नै क्रिएट गर्थ्यो। त्यो पर्फेक्ट फिबोनाची रेसियो चाहिँ क्रिएट गरेको छैन। अबाउट 61.8%को आसपासको चाहिँ ए 1.618को आसपास चाहिँ लिएर गएर त्यहाँबाट रियाक्सन गरेको छ भनेपछि त्यो थर्ड वेभले जति पोइन्टसम्मको आसपास लिएर गएर रियाक्सन गर्नुपर्ने हो, त्यही पोइन्टबाट रियाक्सन गरेको हुनाले कमर्सियल ब्याङ्कको अब एक्ज्याक्टली पोइन्ट भन्दाखेरि पर्खनुहोस् है, म तपाईँलाई त्यो पनि म अपडेट गरिदिन्छु। कुन लेभल भन्दाखेरि ब्याङ्किङ। ओके, कमर्सियल ब्याङ्क चाहिँ 1470 अर 60, 60देखि 70को बिचमा कमर्सियल ब्याङ्कको इन्डेक्स चाहिँ आउँछ भने पनि हामीले चाहिँ त्यसलाई चाहिँ त्यो ओभर रियाक्ट गर्यो कि भनेर भन्नुपर्ने अवस्था देखिँदैन। किन भन्दाखेरि यो दुई तिन चार पाँच छवटा फल कम्प्लिट गरेको सङ्केत चाहिँ यसले मजाले दिएको छ। 1460भन्दा तलपट्टि आएर क्लोज गर्न सुरु गर्यो भने चाहिँ बल्ल अलिकति चिन्ताको विषय हो। त्यहाँसम्मको रियाक्सन चाहिँ मैले चाहिँ ठिकै मान्छु।
हाम्रो एक्सिलर सर तल हुनुहुन्छ। एक्सिलर सर, सरको कुराहरू केही छन् सर?
मेरो प्रश्न त केही छैन सर, तर मैले चाहिँ अघि एउटा न्युज पढेँ, अलिकति कन्सर्निङ छ है, स्पेसली हाम्रो ब्याङ्क होल्डरहरूको लागि। अघि त्यो उकालो.कम भन्नेमा हेर्नु होला, प्रभु कोअपरेटिभ सम्बन्धी न्युज आएको छ। मैले चाहिँ के सचेत गराउनु खोजेँ भन्दाखेरि त्यसमा चाहिँ सबैजना अलिकति केयरफुल चाहिँ हुनु होला है। त्यति हो मेरो भनाइ। Thank you. उकालो.कमको न्युज चेक गर्नु पनि भयो हुन्छ।
Okay sir.
प्रभुको गभर्नेन्स छैन भनेर त पोरै देखिसकेको थियो नि तपाईँको चाहिँ। जब चाहिँ तपाईँको फर्स्ट क्वार्टरमै डिस्ट्रिब्युटेबल इपिएस चाहिँ तपाईँको पाँच छ हुँदा नि बाँड्थेन भनेपछि त त्यतिखेरै थियो नि।
अनि हो, मैले भन्न खोजेको चाहिँ यहाँको के हो भन्दाखेरि हाम्रो एक थरी सरहरू हुनुहुन्छ क्या, फन्डामेन्टल फन्डामेन्टल मात्र भन्नुहुन्छ अनि हाम्रो हाइड्रो पावरलाई ब्लेम गर्नुहुन्छ, जहाँ चाहिँ राम्रो क्यास फ्लो छ क्या। क्यास फ्लो हाइड्रो पावरमा राम्रो छ नि त वास्तवमा, सबै हाइड्रोमा भनेको होइन, लिमिटेड हाइड्रोमा एकदमै राम्रो क्यास फ्लो छ। अनि कतिपय राम्रो क्यास फ्लोहरूमा वास्ता गर्नुहुन्न अनि ब्याङ्क ब्याङ्क भनेर फन्डामेन्टलमा जबरजस्ती पब्लिकलाई चाहिँ लगेर चाहिँ घाँस खुवाउन खोज्नुहुन्छ क्या। कमर्सियल ब्याङ्कको मेरो चाहिँ चित्त दुखाइ त्यो हो क्या। तपाईँको कमर्सियल ब्याङ्क पनि अब जस्तो इबिएल जस्तो गभर्नेन्स भएको, स्ट्यान्डर्ड चार्टर्ड जस्तो गभर्नेन्स भएको ठिक छ कि, तर ऱ्यान्डमली सबै कमर्सियल ब्याङ्क भनेर उहाँहरूले एउटै बास्केटमा हालिदिनुहुन्छ। यसमा चाहिँ मेरो अलिकति गुनासो है। Thank you.
त्यही त हो सर, यसमा कुमारी ब्याङ्क 25 नाग्दाखेरि यहाँ दाँतबाट पैसा झरेको कारण त्यही त होला नि।
विष्णु सर के भन्नुहुन्छ यो विषयमा?
होइन, त्यो त कमर्सियल ब्याङ्कमा पनि सेलेक्टिभमै जाने हो। हेर्नुहोस्, अब मैले आफै पनि सेलेक्सनमा दिँदाखेरि मैले कमर्सियल ब्याङ्क चाहिँ सेलेक्टिभ नै दिन्छु। मैले प्रभु त मेरो त्यो स्ट्रङली not recommended क्याटेगोरीमा हो। अहिले उसको कर्पोरेट गभर्नेन्समा भयङ्कर ठुलो इस्यु छ भन्ने कुराहरू त त्यो देखिसकिएको छ। अब त्यस्तै अरू पनि विक गभर्नेन्स भएका ब्याङ्कहरूलाई भ्यालुएसन एट्र्याक्टिभ छन् भन्दैमा लिनु चाहिँ उपयुक्त हुँदैन नै। अब जहिले पनि मेरो टप पिक लिस्टमा तपाईँले भने जस्तै इबिएल भयो, एससिबी भयो, एसबिआई होइन, अनि अलिकति चाहिँ मैले चाहिँ एनआइसी एसियालाई चाहिँ मैले अलिक बेटर प्रस्पेक्ट्सबाट, किन भन्दाखेरि उसको बिजनेस भोल्युम ठुलो छ, उसले कुनै न कुनै चाहिँ ट्रिक लगाएर उसले बिजनेस फेरि रिजेनेरेट गर्न सक्ने त्यो म्यानेजमेन्ट क्यापेसिटी भएको हुनाले मैले एनआइसी एसिया चाहिँ मेरो नजरमा रहने हो। यो बाहेक चाहिँ अरूमा हेर्दाखेरि सानिमा अर्को एउटा मेरो बास्केट्समा चाहिँ सधैँभरि मैले फेभर गर्ने चाहिँ सानिमा ब्याङ्क हो।
तर सरलाई एकैछिन रोकेँ है सर, मैले एकैछिन रोकेँ है। एनआइसी एसियाकै कुरामा सरलाई रोकेँ है सर।
अब यी बाहेकको मैले अरू चाहिँ खासै रिकमेन्डेसन गरेको हुन्न।
जस्तो एनआइसी एसिया ब्याङ्कलाई, तर जस्तो एनआइसी एसिया ब्याङ्क छ नि,
अनि नेपाल ब्याङ्क चाहिँ कस्तो लाग्छ विष्णु सर हजुरलाई नेपाल ब्याङ्क चाहिँ?
एकैछिन है, अघिको कुरामा एनआइसी एसियाको कुरामा एनआइसी एसियालाई त राष्ट्र ब्याङ्कले चाहिँ अहिले बिजनेस नगर भनेर रोकेर राखिदिएको छ नि सर। अहिले धेरै एग्रेसिभ नहौ।
अब उसले मलाई उसको म्यानेजमेन्टमा त्यो टर्न एराउन्ड गर्न सक्ने क्यापासिटी छ कि मैले त्यो क्वालिटेटिभ एनालाइसिसमा होइन, त्यही भएर म अप्टिमिस्टिक नै छु एनआइसीमा अझै पनि।
अब तर यहाँ कस्तो भयो भन्दाखेरि सर, म अब यही कुरा चाहिँ अर्को हाउसमा रेज गरेको, मलाई रिमुभै हानिदियो क्या सबैजना ब्याङ्क होल्डरहरूले।
ल त्यही उपलक्ष्यमा तपाईँलाई मोड आयो है सर, ल हरियो मोड।
होइन, परेन सर, चाहिँदैन, तर मैले मेरो इस्यु रेज गर्दाखेरि तपाईँको यहाँ चाहिँ कस्तो भने फन्डामेन्टल भन्ने अनि कार्टेल चलाउनेहरू भयो कि।
विष्णु सर, नेपाल ब्याङ्क चाहिँ हजुरलाई कस्तो लाग्छ त्यसको बुक भ्यालुजहरू हेर्दाखेरि चाहिँ?
म नेपाल ब्याङ्कको कर्पोरेट गभर्नेन्समै इस्यु छ हेर्नुहोस्, त्यो भोलाटाइल छ, तपाईँको त्यसको ग्रोथमा कन्सिस्टेन्सी देखिँदैन होइन। अब ग्रोथमा कन्सिस्टेन्सी नभएकोलाई त्यो भोलाटाइल नेचरको ग्रोथ भएकोमा चाहिँ मैले खासै चाहिँ त्यो आँखा गाड्दिनँ मैले। अब बुक भ्यालु भनेर के गर्नुहुन्छ र तपाईँको? कहिले रिपोर्ट चाहिँ राम्रो ग्रोथ देखाइदिन्छ, कहिले रिपोर्ट चाहिँ खतम देखाइदिन्छ। अनि त्यो कन्सिस्टेन्सी नै भएन नि त। तपाईँको कन्सिस्टेन्सी देखाउने तिनवटा मात्रै हो नेपालमा एक्चुअलमा हेर्नुहुन्छ भने, चौथोमा चाहिँ अलिकति सानीमा पनि आउँछ। तिनवटा भनेको यही विदेशी लगानी भएका अनि तपाईँको एससिबी, एसबिआई र स्ट्यान्डर्ड चार्टर्ड, अनि चौथोमा चाहिँ सानीमा होइन। सानिमाको गभर्नेन्स राम्रो छ। त्यसले गर्दाखेरि मैले चाहिँ फन्डामेन्टल भन्दै जाँदाखेरि मैले गभर्नेन्स पार्टलाई नै बढी मैले फोकस गर्छु। किन भन्दाखेरि ब्याङ्किङमा गभर्नेन्स राम्रो भइदिएन भने आज राम्रो देखिएको ब्याङ्क भोलि कतिखेर धरापमा पर्ने हो थाहा हुँदैन, होइन? गभर्नेन्स पनि राम्रो देखिनु पर्यो, रिपोर्टिङ सिस्टम पनि इमान्दारीपूर्वक गर्नु पर्यो। त्यो चिज चाहिँ मैले यो चारवटामा मात्रै देख्छु।
अनि विष्णु सर, यो अहिले ब्याङ्कहरूमा नि जुन कमर्सियल ब्याङ्कहरूमा हिडन एनपिएल पनि छ भन्ने कुराहरू गर्छन् कि हाम्रा साथीभाइहरू ब्याङ्करहरू धेरै छन् होइन, त्यो एक्सपोज भएको छैन, अझै कति हुँदै जान्छ भन्ने कुरा पनि गर्छन्। के हो के हो साँच्चै?
त्यो त छ तपाईँको राष्ट्र ब्याङ्कले फेरि अहिले चाहिँ मैले एक्ज्याक्टली त हेरेको छैन, एक्ज्याक्ट सिचुएसन के हो, कोही साथी हुनुहुन्छ भने बताइदिनु होला। अँ, राष्ट्र ब्याङ्कले कति 2 महिना बढायो भन्ने सुन्थेँ मैले, त्यो 2 महिना त होइन कि जस्तो लाग्छ। यदि त्यो हो भने चाहिँ त्यो बिग इस्यु हो, हेर्नुहोस्, त्यो बिग इस्यु नै हो। कहिलेसम्म तपाईँले त्यो ब्यालेन्स सिटलाई चाहिँ ड्रेसिङ गर्न दिने भनेको के? You should take the bold step र ब्याङ्कहरूलाई क्लियर कट इन्स्ट्रक्सन दिनुपर्छ राष्ट्र ब्याङ्कले कि तैँले आफ्नो जति पनि ब्यालेन्स सिट हो त्यसलाई क्लिन गर्नुहोस्। एउटै वर्षमा क्लिन गर्दाखेरि तपाईँको ब्यालेन्स सिटमा भयङ्कर स्ट्रेस पर्ला। त्यो नगरेर ल प्रोराटा बेसिसमा चाहिँ 3 वर्षसम्म चाहिँ क्लिन गरेर देखाउनुहोस् भनेर भन्नु जरुरी छ। यदि त्यो गरिदियो भने नेपालको ब्याङ्किङ सेक्टर चाहिँ धेरै फन्डामेन्टली जान्छ। विन्डो गर्न दिइराख्ने हो, अहिले चाहिँ स्ट्रेस आउँछ, अहिलेलाई छोडिदिउँ भनेर यसो भन्न थालिराख्ने हो भने ब्याङ्किङ समस्या नेपालमा कहिल्यै पनि सुध्रिनेवाला छैन। म त स्ट्रङ चाहिँ विरोधमा हो ब्याङ्कलाई चाहिँ। राष्ट्र ब्याङ्कले अहिले गाह्रो पर्यो हजुर हामीलाई, अझै 2 महिना 3 महिना एक वर्ष हामीलाई चाहिँ ब्यालेन्स सिट अझै पनि बनाउन अलिकति विन्डो ड्रेसिङ गर्न दिउँ भनेर भन्नु चाहिँ हुँदै हुँदैन। त्यो गलत गरिराखेको छ सेन्ट्रल ब्याङ्कले।
अब बिजनेस गरे जस्तो हो नि विष्णु सर, कहिलेकाहीँ हामीले नाफा घाटा भयो भने त देखाउनु पऱ्यो नि त, घाटा भयो त गरेर जानु पऱ्यो नि।
त्यो होइन नि कुरो, एनपिएलको भइरहेको छ, त्यो भयावह छ अरे क्या ब्याङ्क कमर्सियल ब्याङ्कहरूमा त्यो अहिले एक्सपोज भयो भने चाहिँ अलिकति।
भएको एनपिएललाई चाहिँ जे छ रियालिटी देखाउनु पर्यो के, लुकाउनु भएन के। त्यो अलिकति विन्डो ड्रेसिङ गर्न दिने, अब विन्डो ड्रेसिङ धेरै गर्न मिल्दैन ब्याङ्कले, हेर्नुहोस् है। त्यो जतिसुकै भन्नुहोस्, जे भन्दै गए पनि नेपालमा चाहिँ ब्याङ्किङ सुपरभिजन चाहिँ छ हेर्नुहोस्, नभएको होइन। त्यो सुपरभिजन स्ट्रङ छ। धेरै त्यसरी चाहिँ भयङ्कर ठुलो मेनिपुलेट गर्न ब्याङ्कहरूले मिल्दै मिल्दैन, होइन? त्यो कुनै न कुनै बेला रिभिल भइहाल्छ। त्यो भएर त्यो सधैँभरि त्यसरी लुकाएर मिल्दैन। गर्न दिने भनेको राष्ट्र ब्याङ्कले के गर्ने हो भन्दाखेरि तपाईँको ल रिकभरी नभएका लोन इन्ट्रेस्टहरूलाई चाहिँ अलिकति समय दिएर यसलाई चाहिँ क्यापिटलाइज गर भनेर एलाउ गर्ने हो। तर त्यो क्यापिटलाइज गर्न पनि दिनु हुँदैन। Now you should not capitalize, त्यसलाई आइडेन्टिफाई गर्नुहोस् र रिकगनाइज गर्नुहोस् भनेर राष्ट्र ब्याङ्कले कडा रूपमा प्रस्तुत आउनुपर्छ भन्ने सोच चाहिँ मेरो हो।
दाइ यो सर, यो त पब्लिकको पैसा त्यत्रो छ त्यहाँ ब्याङ्कमा, यो त सेन्सिटिभ इस्यु हो क्या।
यसमा सरले राख्नुभएको क्वेसन जस्तै राष्ट्र ब्याङ्कले जब 2 वर्षसम्म रिपोर्टलाई सुधार गर्ने जुन एउटा मौका दिएको थियो, त्यो मौका दिँदाखेरि नै यो कुराहरूको त अलिकति प्रष्टता त्यहीँबाट नै आउँथ्यो। यदि ब्याङ्कहरूमा समग्र राम्रो अवस्था थियो, केही खराब अवस्था थिएन भनेदेखि यो 2 वर्ष राष्ट्र ब्याङ्कले थप्नुपर्ने अवस्था रहने थियो भन्ने कुरा मेरो पनि रह्यो।
दोस्रो खराब भइसकेपछि नै यो 2 वर्ष थपिएको हो कि भन्ने एउटा अनुमान गर्न सकिला कि यदि यसरी नथप्ने हो भने एउटा विस्फोट हुन सक्ने अवस्था त यहाँ पनि रहन सक्थ्यो होला भन्ने विष्णु सरलाई चाहिँ कस्तो लागेको छ?
नै नै, त्यो तपाईँको पोस्ट कोभिड पछि चाहिँ कोभिड आएको कति भयो? 2020मा आएको होइन? आज हामी 2025मा छौँ। सफिसियन्ट पिरियड हो ब्याङ्कहरूलाई चाहिँ त्यो टाइम दिनु, अब दिनु हुँदैन भन्ने कुरा हो। अहिलेसम्म दियो, जे गर्यो ठिक छ, होइन? Now onward चाहिँ दिनु हुँदैन। तपाईँले रेकगनाइज गर्नुहोस्, ट्रु पिक्चर राख्नुहोस् र त्यसलाई चाहिँ तपाईँको एनपिए रेकगनाइज गरेर त्यसमा लस बुक गर्नुहोस् भनेर राष्ट्र ब्याङ्कले भन्नुपर्छ।
यसमा छ नि सर, सरले त कुरा त्यो त भन्नुभयो, तर यता के छ भन्दा अहिले चौथो त्रैमासिक रिपोर्ट प्रस्तुत गर्नलाई पनि पन्ध्र केही समय त उसले थपेकै छ राष्ट्र ब्याङ्कले, जुन पहिलाको भन्दा अहिले समय थपेर एक महिना लम्ब्याएको छ। यो लम्ब्याउनु पनि त यहाँ गलत त थियो नि, होइन सर?
गलत हो। किन थप्नु पर्यो? रिपोर्ट प्रस्तुत गर्नलाई समय किन थप्नु पर्यो भन्नुहोस् त? होइन, आवश्यकै छैन। जे छ छ रिपोर्ट गरिदिए त भयो नि। किन चाहिँ त्यो तपाईँको एक महिना थपेर के रिपोर्ट सुध्रिने हो र? त्यो रिपोर्टिङ गर्नलाई एक महिना थपेको होइन कि उसले के भन्न खोजेको हो भन्दाखेरि असार मसान्तसम्ममा नउठेको यो एक महिनाभित्रमा उठायो भने तिमीले असार मसान्तभित्रमा गणना गर्न पाउँछौ भने हो। तपाईँको एनुअल ब्यालेन्स सिटलाई चाहिँ मिलाउन पाउँछौ भनेर भने हो। अब त्यो स्पेसल सर्कमटान्सेसमा कुनै पिरियडमा गर्नु पर्यो अरे, कोभिडको बेलामा गर्नु जरुरी थियो, होइन? होइन, अर्को वर्ष पनि अलिकति कोभिडको चाहिँ प्रब्लम आएको थियो, 2021मा गर्न दियो रे। अनि 2021 पछि 22, 23, 24 र अहिले 25 भइसक्यो हो, अझै पनि किन गर्न दिनु पर्यो त भनेको के? आवश्यकै छैन, होइन? एक्चुअल पिक्चर जे हो त्यो राखेपछि त्यसपछि न ब्याङ्कहरूले चाहिँ सही तरिकाले एक्ट गर्छन्। जहिले पनि ब्याङ्कहरूलाई चाहिँ तिमीले एक्चुअल पिक्चर चाहिँ अलिकति चाहिँ मेनुपुलेट गरेर राख, यसलाई चाहिँ रिस्ट्रक्चरिङ गर भनेर जहिले पनि एलाउ गर्ने हो भने त कहिले सुध्रिने हो ब्याङ्कको स्थिति? त्यो त पाइलअप हुँदै जान्छ नि, कुनै न कुनै बेला त विस्फोट हुनु पर्यो नि। अनि त्यो गर्न दिनु हुँदैन, त्यो गलत गरिराखेको छ राष्ट्र ब्याङ्कले।
प्रमोद सर नमस्कार। सर अलिकति ढिलो आइपुग्नु भएको छ। सरको केही कुराहरू छन् सर?
हजुर हजुर, Cloud sir. खासै त्यस्तो केही छैन। विष्णु सरको भर्खर सुन्दै थिएँ क्लाउड सर। सबै सरहरूलाई नमस्ते। खासै त्यस्तो सर अनि म्याडम, एनआरआइसी म्याडमलाई पनि नमस्ते। अ, अब खासै त्यस्तो केही छैन, विष्णु सरकै सुनौ भनेर बसेको। आइयो क्लाउड सर। अब विष्णु सरले के भन्नुभयो आजको मार्केटलाई अनि अगाडिको थोरै कुराहरू सुन्न लागेको थियो। अब मेरो त अब खासै त्यस्तो केही छैन सर। अब हल्का सामान्य प्रफिट बुकिङ हो जस्तो लाग्छ मलाई आजको मार्केट हेर्दाखेरि। अब यो किनभने 2600बाट अलिकति बढ्दाखेरि बढेकोमा अब जस्तो अब आज अलिकति हाइड्रो पावर सेक्टर, ब्याङ्किङ सेक्टरमा चाहिँ अलिकति करेक्सन हो कि जस्तो देखिएको छ। त्यो चाहिँ यसो सामान्य नाफा बुकिङ हो कि भन्ने आफूलाई लाग्छ। अब भोलि पहिलो प्रहरमा थोरै करेक्सन भएर अनि सम्हालिन्छ कि जस्तो लाग्छ। हुन्छ, मैले यति नै बोलेँ क्लाउड सर। पछि गफ गरौँ।
ए, ओके सर।
हुन्छ, thank you.
विष्णु सरले बोल्नुभएको कुरा रेकर्ड भएको हुनाले सर पछि पनि सुन्न सक्नुहुन्छ सर, होइन? त्यो कुरा ठिकै छ।
ए हुन्छ सर, हस्।
Okay okay sir. सरहरू अरू पनि हुनुहुन्छ, जस्तै कोच सर हुनुहुन्छ, हाम्रो पिबी सर आउनु भएको छ, मनोहर सर आउनुभएको छ, कृष्ण प्रसाद सर। सरहरू केही प्रश्न रहेका छन्?
नमस्कार सम्पूर्णमा। मलाई एउटा क्वेसन चाहिँ रेज गर्न मन लाग्यो। जस्तो यो अहिले नेपालभरिका सुन चाँदी व्यवसायीहरूको जम्मैको पसल चाहिँ बन्द छ। यही बेलामा चाहिँ भोल्युम पनि बढिरहेछ, यसको केही सम्बन्ध छ कि छैन? यो विषयमा विष्णु सरले केही जानकारी दिनुहुन्छ या अरू कुनै सरले दिनुभयो भने हुन्छ। हस्, धन्यवाद।
मैले कोच सरले भन्न खोज्नुभएको आशय चाहिँ हामी नेपालीहरूले चाहिँ सुन चाँदीमा गर्ने लगानी चाहिँ हाम्रो सेयर मार्केटमा गयो भन्न खोज्नु भएको हो सर।
होइन, मैले व्यक्तिको भन्दा पनि त्यो पसलवालाको लगानी यता डाइभर्ट भयो कि, जस्तो कोरोना कालमा पनि सम्पूर्ण।
त्यस्तो केही हुँदैन, हेर्नुहोस्, त्यो त्यो सबै बेकारका कुरा हुन्।
सम्भावनाको कुरा।
तपाईँको डेलीको रोजीरोटी छोडेर तपाईँको स्पेकुलेटिभ मार्केटमा पैसा हाल्दैन कसैले। तपाईँ आफै हाल्नुहुन्छ हाल्नुहुन्न भन्नुहोस् न, पसल बन्द गरेर स्टक मार्केटमा पैसा हाल्नुहुन्छ र? कसैले गर्दैन।
र अहिले
यो त यस्तो हो नि
पसल
पसलै बन्द छ नि।
उनीहरूको
किन बन्द भयो? व्यापार छैन, त्यही भएर बन्द भयो। उसले व्यापार हुँदासम्म, आफ्नो खर्च उठाउन सक्दासम्म पसल बन्द गर्दैन कसैले पनि।
अब यस्तो हो नि, सरकारलाई माग मनाउनको लागि अझै पसल गर्छु अनि त्यो बेलामा लगानी डाइभर्ट गर्छु भन्ने हो कि मेरो सोचाइ त्यसरी मेरो।
त्यस्तो केही हुँदैन, त्यस्तो हुँदै हुँदैन।
सर नमस्ते। सर नमस्ते।
प्र्याक्टिकल ग्राउन्डमा सोच्नुहोस् न। यो सबै कुराहरू पता नि मान्छेहरूले कहाँ कहाँबाट के के कुरा लिएर आउँछन् अनि हो कि भनेर तपाईँहरूले सोच्नुहुन्छ।
सरहरू सबै।
रियालिटीमा त्यस्तो हुँदै हुँदैन। तपाईँ त्यसको ठाउँमा आफू बसेर सोच्नुहोस् न, के तपाईँले त्यो गर्नुहुन्थ्यो त? त्यसो भए तपाईँको ठिकठाक चलेको पसल थियो, कुनै कारणवश तपाईँको पसलमा सामान बिक्री हुन छोड्यो भने तपाईँले 6-7 महिनासम्म यसलाई तानी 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 लैजान्छु भनेर भन्नुहुन्छ, अनि अब सक्दिनँ भनेपछि छोड्ने हो। पैसा कहाँ हुन्छ र लगानी गर्नलाई?
सरहरू सबैजना नमस्ते है। विष्णु सरलाई एउटा क्वेसन राखौँ कि?
भन्नुहोस् सर, भन्नुहोस्।
सर, के छ अहिले मार्केट? के टेक्निकल्ली रूपमै बढेको हो कि तपाईँको यो दुई चारवटा न्युजको इन्फ्लुएन्स भएर बजार अगाडि बढेको हो कि के छ? टेक्निकल्ली कतिको हाई जाने अथवा?
विष्णु सरले यो विषयमा हिजो पनि बोल्नुभएको थियो, आज नै अघि बोलिसक्नु भएको छ। सरले पछि कार्यक्रममा रिप्ले सुन्नुभयो भने थाहा पाउनुहुन्छ होला है सर। यस्तै हाम्रो कृष्ण प्रसाद सर पनि हुनुहुन्छ। कृष्ण प्रसाद सर, सरको केही कुराहरू छन्?
छैन अहिले।
त्यस्तै मनोहर सर। मैले तल मुकुन्द सरलाई देखिरहेको छु सर। मुकुन्द सर, मैले तानेको थिएँ। विनोद सर, अब हामी छलफल गर्दै थियौँ। अब सर, विनोद सर बाटोमा म पुगेँ। विनोद सरको केही कुराहरू थप छन् भनेदेखि त्यो कुरा राख्नुहोला, अथवा विष्णु सरसँग जिज्ञासा केही छ भने त्यो कुरा राख्नुहोला नि सर।
होइन, मैले अघि एउटा छोडेको थिएँ 23 तारिक कि 25 तारिक भनेर होइन, 24देखि 25 बजारको यही लाग्छ अहिले लो आयो भने त्यसपछि बाउन्स आउनुपर्ने हो। यदि यसमा आउन सकेन भने बजार तलतिर जान्छ। यति चाहिँ कुराहरू लेखौँ भन्छु म चाहिँ। अनि त्यही हो, बजारले अलिक झुक्याएको मात्रै हो लाग्छ मलाई। त्यही पनि सिजन छ, सबै कुरा छ होइन, सिजनमा चाहिँ हरेक कुरा फल्ने गर्दछ। सो अहिले यो नेप्सेको सिजन पनि हो, सेयर मार्केट सिजन हो। अहिले क्यान्डल वाइज मात्रै नजानुस् अहिलेको टाइममा, किनभने टर्नओभर हामीसँग 41 21 अरब 46 करोड छ। टर्नओभर धेरै राम्रो आएको छ। टर्नओभर त्यति राम्रो नआएको भए 21 अरब 46 करोडलाई किन हामी समर्थन गर्न सक्छौँ भने, किनभने त्योभन्दा अगाडि चाहिँ 29 अरब 29 करोड आएको छ, 29 अरब 85 करोड समथिङ आएको छ। तसर्थ यो भोल्युम 81 हाई आयो भनेर तर्सिने, अनि एउटा सुटिङ स्टार क्यान्डल देखायो टपमा, यस प्रकार तर्सिने, रेजिस्टेन्स लेभल देखा तर्सायो, ठिक छ। तर रेजिस्टेन्स लेभल भनेको एउटा ब्रेकआउटको एरिया हो, त्यहाँ डेफिनेटली तर्साउने, खेल्ने, बिगार्ने, झ्याङझ्याङ गर्ने केही न केही एउटा चाहिँ दाउपेच लगाउने ठाउँ नै हो। त्यसमा सबैले आम मान्छेले बुझ्ने कुरा पनि होइन त्यो, होइन। तर यसलाई चाहिँ यसो लिन सक्नुपर्छ, यो ठाउँ चाहिँ तर्साउने ठाउँ हो। सो टर्नओभर राम्रो आएको छ। मैले अघि भनिसकेँ गोल्डन रेसियोभन्दा माथिको टर्नओभर आएको छ। यो 18 अरब 51 करोडको पास या 18 अरब समथिङ आएको भए म पनि अहिले यसलाई चाहिँ डाउन साइडै भन्ने, तर 21 अरब फट्याएको छ भनेभन्दा माथि आएको छ। सो यो टर्नओभर राम्रो छ, क्यान्डलमा नतर्सिनु होला भन्ने छ। र 24देखि 25, 24 या 25 दुईटा यसै दिनबाट बजार लो लागेर माथि जानुपर्छ। यदि सक्दैन, यसमा बनेको क्यान्डललाई यदि चाहिँ ब्रेकडाउनै गरेर बस्छ र तोड्दैन भने तपाईँको चाहिँ डेफिनेटली अघि दिएका मैले पोइन्ट 2836 हुँदै बजारहरू तल आउने। 2836 मैले दिएँ, साथसाथै विष्णु सरले पनि 2800 दिनुभएको छ, त्यो फेरि त्यही हो होइन। 2836 बिहान तल जानु भनेको नै तपाईँलाई चाहिँ यसले एन्टी क्लकवाइज काम गर्न सुरु गर्नु हो। जुन चाहिँ क्लकवाइज हिजो अस्ति माने अगाडि बढ्दै थियो क्लकवाइज, सो एन्टी क्लकवाइज back आउने काम गर्दछ। सो ब्याक आउँदा विभिन्न सपोर्ट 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 गरेर तल आउने गर्दछ। सो यही चक्र, यही एउटा चाहिँ लेभलहरू र अवस्थाहरू चाहिँ बजारमा मैले पाएको छु र त्यही भनेको छु।
अब यसो भन्दाखेरि कसैलाई केही प्रश्नहरू छन् भने यसैमा जोड्ने हो या अन्य केही छ भने म जवाफ दिन्छु। मैले भन्ने कुरा लगभग सारांशमा बजारलाई भन्नुपर्ने समय ज्यादा नलिकन यही हो कुरो सर। मैले न एक घन्टा मात्रै हुन्छ।
ओके।
हजुर।
नमस्ते स्वरूप सर। स्वरूप सरलाई अघिदेखि मैले माथि बोलाइरहेको थिएँ, सर ढिलो गरेर माथि आउनुभयो सर। स्वरूप सर।
नमस्कार नमस्कार सबैलाई नमस्कार, विष्णु सरलाई पनि नमस्कार। भन्नु सर के छ? म पनि सुन्नलाई बसिरहेको थिएँ, माथि बोलाउनु भएकोले।
ए हो सर, हामी आज बजारमा चाहिँ कस्तो हो भने यो लामो समय पछाडि हामीले एउटा ब्याङ्किङ क्षेत्रलाई बढेर जुन किसिमको एउटा आशावादी भइरहेका थियौँ, सायद अब लामो समयभन्दा पनि अब 3-4 दिनको मार्केटमा वृद्धि पछाडि आज करेक्सन भारी मात्रामा आउँदाखेरि फेरि साथीहरूको बिचमा एउटा फेरि यो बेरिस हो कि भन्ने एउटा आकाङ्क्षाहरू पनि गरिरहेको हुनाले गर्दाखेरि यो विषयमा चाहिँ के हो भनेर हामी एउटा त्यसो जिज्ञासा मेट्नको लागि हामी छलफल क्रममा थियौँ। सोही क्रममा विष्णु सर पनि आउनुभयो, के कुराहरू सरले पनि आश्वस्त पार्नुभयो। अब सरको तर्फबाट पनि के कुराहरू छन् भने ती कुराहरू राख्नुहोला र थप विष्णु सरसँग पनि केही हामी एउटा इलिटोको तर्फबाट पनि केही एउटा प्याटर्नहरू हेर्नुपर्छ कि भन्ने कुरा हो। सर दुईजनाको छलफल पनि चलोस् भन्ने खोजेको छ।
होइन, त्यस्तो बेरिस त मैले देखेको छैन होइन, प्रष्ट कुरा। र इन्डिकेटरहरूले पनि कुनै डेली क्यान्डलहरू कसैले पनि डेली इन्डिकेटरहरूले चाहिँ त्यति राम्रो नराम्रो भनेको छैन होइन। क्यान्डल वाइज चाहिँ हेर्दाखेरि आजको क्यान्डल चाहिँ नराम्रो बनेको हो, तर पुल ब्याकको हिसाबले हेर्ने हो भने मान्छेले चाहिँ इन्ट्री गर्ने ठाउँ चाहिँ हिजोको क्यान्डललाई चाहिँ ब्रेक गरेर तलतिर जाँदाखेरि त्यो ठाउँमा चाहिँ किन्ने हुन्छ होइन, किन्ने अपर्च्युनिटी चाहिँ हुनसक्छ। टार्गेट वाइज भन्ने हो भने पुगेकै छैन यो, किनभने तपाईँले योभन्दा अगाडिको मुभ हेर्ने हो भने ब्याङ्किङमा जब लामो बेरिस आउँछ त्यो बेलामा चाहिँ जब माथितिर फर्किन्छ त्यो बेलामा चाहिँ तपाईँको 2.6मा गएको हुन्छ। योपल्ट त 2.6 पनि 1.6 पनि गएको छैन र यस्तो खालको क्यान्डलहरू पहिला पनि धेरै बनेको हो होइन। भन्दाखेरि मार्केट बढिराख्दाखेरि धागो जस्तै तानेर त बढ्दैन होइन, बढ्दैन नि त्यो। अनि फेरि अर्को कुरा के भयो भने नेप्से तपाईँको पुरानो 2929को लेभलमा पुगिरहेको थियो, 2929 पहिलाको थियो, योपल्ट चाहिँ 2922मा पुगिरहेको थियो। भन्दाखेरि त्यहाँतिर चाहिँ कस्तो हुन्छ भने कुनै पनि अरू सेक्टरहरूमा या चाहिँ कुनै पनि सेक्टरमा चाहिँ अलिकति सेलिङ आउँदाखेरि आत्तिएर खसेको हो। हामीले मार्केटमा आज बस्दै गर्दाखेरि के देख्यौँ भने तपाईँको इभेन 2:15 मिनटसम्म पनि को त्यसम्म त्यो बेलासम्मको क्यान्डलले पनि माथि थामेको थियो र अचानक अलिकति तल आउँदाखेरि त्यो इन्ट्राडेमा हेर्दाखेरि 5-10 मिनटको 15 मिनटको क्यान्डलमा हेर्दाखेरि त्यो लोवर लोज बनाएर अलिकति ब्रेक गर्न गएको बेलामा त्यसपछि भोल्युम आएको हो। त्यो भोल्युम आउँदाखेरि नबेच्ने भनेर बसेको मान्छेहरूले पनि धेरैले बेचेको देखियो होइन। त्यो खालको चाहिँ हुन्छ नि होडबाजी चलेको हो। यो हुनु चाहिँ एकदमै राम्रो हो। किन राम्रो हो भने तपाईँले यस्तो खालको नहुने हो भने त मानौ न आज पनि माराबुजु बन्यो भनेपछि त भोलि त फेरि त त्यो टोपी लाउने जस्तो हुन्छ नि, किनभने भोलिको मार्केट सुरु हुने बित्तिकै माथिबाट खस्यो भने त बचाउने कसले, त्यो खालको कुरा हुन्छ होइन। त्यो मार्केटमा चाहिँ इन्ट्राडे करेक्सन हुँदै माथि जानु राम्रो हो। अब यो यस्तो खालको करेक्सन भयो भने पो त मान्छे ब्याङ्किङमा छिर्छ त होइन। ब्याङ्किङ सरासर माथि गइरहेको बेलामा तपाईँ छिर्ने कहाँ ल भन्नुहोस् न। हरेक दिन बढिरहेको छ, 2-4%, 2-4% या 5% बढिरहेको छ भने टुप्पोमा त किन्दैन, मान्छे पर्खेर बसिरहेको हुन्छ। भन्दाखेरि यस्तो खालको करेक्सन भयो भने यसले चाहिँ हेल्दी बनाउँछ र तपाईँको फिबोनाची या कुनै पनि हिसाबले हेर्ने हो भने पनि टार्गेट चाहिँ पुगेको छैन। अहिले नै हेर्ने हो भने वान डे पुरै 4% त अझै माथि जाने नै देखिन्छ आजको प्राइसबाट भन्दाखेरि। र त्यो पनि योभन्दा अगाडिको पल्टको मुभ हेर्नुहुन्छ भने कहाँ हो कहाँ हो, त्यो त फार सार्पनेस थियो त्यो बेलामा, जबकि त्यो बेलामा नीति नियममा चेन्ज भएको भनेको तपाईँको 150बाट 125 गरेको थियो। र योपल्ट त धेरै कुराहरू छ जसले कि मार्केटलाई सस्टेन गर्ने भन्ने खालको चाहिँ देखाउँछ। अब यहाँतिर चाहिँ एउटा क्यान्डल भयो, ल ठिकै छ, भोलि पनि अर्को क्यान्डल भए पनि त्यो त स्वस्थ हुन्छ, किनभने यो यसले चाहिँ अझै भित्रको जुन पार्ट छ नि अस्तिदेखिको हेर्ने हो भने त्यहाँतिर तपाईँको त्यो पुगेकै छैन कि। भन्नुको मतलब के हो भने सार्पनेस चाहिँ अझै हुन्छ, पुरानोभन्दा पनि बढी सार्पनेस हुनुपर्ने जस्तो लाग्छ मलाई।
त्यही पनि बजारको कुरा हो, बजारले त अब सरासर त यो धेरै तल गयो भने पनि त्यसलाई स्वीकार गर्नै पर्ने हुन्छ। तर म्याथमेटिकली हिसाब गर्ने हो भने बाँकी नै छ। यसमा चाहिँ आजको क्यान्डललाई मात्र हेरेर गर्ने हो भने त अस्ति पनि त तल खसेको थियो होइन? अस्ति पनि तल खसेकोमा त्यो बेलामा अस्तिको रेड क्यान्डल नै खसेको बेलामा पनि त खस्न सकिने ठाउँ त तपाईँको 1425, 25 30सम्म त खस्नुपर्ने थियो, तर खसेन। त्यो बेलामा तपाईँको ब्याङ्किङको कुरा गर्दैछु, 1450 56बाट नै माथि गयो भन्दाखेरि स्वस्थ किसिमले चाहिँ इन्ट्राडे करेक्सन वा चाहिँ डेली एक दिनको करेक्सन नै सल्टाएर त्यसपछि माथि गइरहेको देखिन्छ। त्यही भएको हुनाले एउटा क्यान्डलले चाहिँ हामीले जजमेन्ट गर्दाखेरि अलिकति फरक पर्ला होइन। यद्यपि करेक्सन हुन सक्ने त कुनै पनि ठाउँमा हुन्छ होइन, तर मलाई लागेको चाहिँ के हो भने नेप्से तपाईँको पुरानो 2929को लेभलमा पुग्दाखेरि त्यो ठाउँको क्यालकुलेसन गर्ने हो भने सप्लाई आउनुपर्ने ठाउँ थियो होइन, त्यो हिसाबले सप्लाई आएको हो। ब्याङ्किङको त राम्रै देख्छु होइन। त्यस्तै छ मेरो अब्जर्भेसन त्यस्तै छ, त्यति बेरिस हुनुपर्ने खालको चाहिँ छैन। अब किनभने 2929को नजिकै आएर त्यहाँबाट फर्किनु भनेको पनि अर्थपूर्ण हुन्छ होइन, किनभने त्यो ठाउँलाई तोड्नको लागि त अलिकति तल ब्याक त आउनै पर्यो, पुल ब्याक आउनै पर्यो। पुल ब्याक नआएर त माथितिर जाने हो भने त त्योभन्दा माथि जाँदै नजाने, जान सक्ने सम्भावनै नहुने हिसाबको वृद्धि हुँदाखेरि चाहिँ त्यस्तो खालको हुन्छ, तर पुल ब्याक आउनु भनेको राम्रो कुरा हो।
Okay sir. Mukund sir नमस्कार।
नमस्कार सर, म्याम, दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार। के छ नयाँ नौलो? खुसी हुनुहुन्छ होला, होइन?
आज ठिकै सर, अब खुसी पनि बेखुसी पनि। सरले माथि market tool everything from the then भनेर राख्नुभएको रहेछ एउटा।
ए होइन, यस्तो हो, लाइक वर्ड्सको लागि पनि प्रिपेयर हुनु पऱ्यो नि त, होइन? यो एउटा के भन्दाखेरि मेरो इन्डियन साथीसँग बेस कन्भर्स इन्डियामा के विष्णु सरलाई रिटेलरको हातबाट खुसियो जहाँ 93% रिटेलरहरू भनौँ न अब सोसियल साइट्स होइन, अब मार्केट पण्डित्सहरूको कुरा सुनेर लगानी गर्दाखेरि उतातिर त धेरै फेसिलिटी छ नि त, सर्ट सेल्स, इन्ट्राडेदेखि लिएर अप्सन ट्रेडिङ होइन, त्यहाँनिर कता कता मेनिपुलेसन्सहरू भयो भनेर त्यो लेख छ है माथि। इन्ट्रेस्टेड हुनुहुन्छ भने यो के भन्दा इङ्ग्लिसमा छ, टाइटल छ market took everything from them but left a silent lesson भनेर। कसरी बाउआमा बाउदेखि छोरा छुटियो, छोरा कसरी साथीहरूसँग कुरा गर्न छोडे। It's based on a true events है। मैले यो मेरो साथी एकजना साउथमा हुनुहुन्छ, उहाँसँगको कन्भर्सेसनमा आधारित लेख लेखेको। ओके, म यहाँ फेरि यो मेरो कुरा अलिकति यथार्थवाद हुन्छ जहिले पनि, यहाँ कतिपय सरहरूले गाली गर्नुहुन्छ। Normally what I express, what I see होइन, that depends upon the data that has been published by the NRB होइन, गभर्मेन्ट अफ नेपाल। त्यो डेटाहरूले चाहिँ कस्तो तर्क दिन्छ भन्दा maybe the market may depends upon the economy or maybe the market may depends upon the economy होइन। यसमा दुईवटा बहसको कुरा चाहिँ अहिले गर्दा बहस त हो नि होइन, कसैले मलाई गाली नगर्नु होला। के भन्दाखेरि म विष्णु सरसँग खास क्वेसन राख्न आएको थियो, मेरो विष्णु सरलाई क्वेसन। विष्णु सर, यो मैले देखेको कुरा चाहिँ कस्तो क्लब हाउसमा वास्तवमा उहाँहरूले भनेकै डेफिनेसन ठिक हो या बुझेन भन्दाखेरि एज सेड प्रिभियस अल्सो कस्तो छ भन्दा नेपालको ब्याङ्किङ च्यानलमा लिक्विडिटी एकदमै हिस्टोरिकल हाई छ। CD ratio is almost historical low. पहिला यसलाई म हजुरले यो नेरेटिभलाई अहिले यो जुन चाहिँ डिस्कसन भइराखेको छ अथवा तल लिसनर्सहरूले जुन बुझ्नु भएको छ, यसमा नेरेटिभ कस्तो सेट भयो लिसनर्सकोमा भन्दा म बुझ्छु अथवा म यत्रो वर्ष बियर फेजमा साथीभाइहरूसँग जसरी म अलिकति साथ रहेर रुम चलाएँ, विष्णु सरलाई थाहा छ। यसमा कस्तो नेरेटिभ सेट भएको छ भन्दा त्यो लिक्विडिटी त ल liquidity is a historical high, no doubt, यो त डेटाले नै भन्छ। अब यहाँ सिर्जना कस्तो भइरहेको छ भने त्यो चाहिँ के सिन मात्र राख्छु, त्यसपछि I take a leave होइन। सर।
आउँदैन, सेयर मार्केटको लिमिट छ नि। सबै लिक्विडिटी सेयर मार्केटमा आयो भने त बर्बाद भइहाल्यो नि। त्यो त्यही त सिल्ली पोइन्टहरू छ नि।
त्यो एउटा सिर्जना चाहिँ अलिक भाष्य अलिकति गलत भयो जस्तो लाग्यो विष्णु सर। यसलाई अलिकति नेरेटिभ राम्रोसित।
होइन, त्यो एकदमै त्यो कुरा के हो भन्दाखेरि मैले पछिल्लो एक वर्षदेखि भनिराखेको छु, सिडी रेसियो 80भन्दा तल जानु भनेको खतरनाक सङ्केत हो भनेर भनेको छु मैले। The banking sector should have more than 85% CD ratio.
80भन्दा तल सिटी रेसियो आउनु भनेको त त्यो त तपाईँको ब्याङ्किङ सेक्टरको लागि त खतरनाक सङ्केत हो। उनीहरूको प्रफिटेबिलिटी त भयङ्कर रिड्युस भएर जान्छ। त्यो किन यसरी एक्सेसिभ भइरह्यो भनेर भन्दाखेरि मार्केटमा कन्फिडेन्ट छैन, लोनको डिमान्ड छैन। लोनको डिमान्ड कहाँबाट आउने हो? लोनको डिमान्ड इन्भेस्टमेन्टको लागि आउने हो। इन्भेस्टमेन्ट गर्नको लागि इन्भेस्टमेन्ट के सेयर मार्केट मात्रै हो त? सेयर मार्केट त तपाईँको डेरिभेटिभ्स मात्रै हो, ओभरअल इकोनोमीको रिफ्लेक्सन मात्रै हो सेयर मार्केट। भनेपछि एक्टिभिटी बढ्नु पर्यो। इकोनोमिक एक्टिभिटिज बढ्यो भने सेयर मार्केट अटोमेटिकली बढ्छ, त्यसको रिफ्लेक्सन मात्रै हो, त्यसको डेरिभेटिभ्स हो। Share market is not everything, होइन? र त्यो लिक्विडिटी सेयर मार्केटमा सबै कहाँबाट आउँछ त? आयो भने त बर्बाद भइहाल्छ नि, आउन पनि हुँदैन, होइन? उसको लिमिट छ। एक्सेसिभ लिक्विडिटीको चाहिँ के हुन्छ, अरू इकोनोमिक एक्टिभिटिजहरू पनि बुम भइराखेको छ र मार्केटमा लिक्विडिटी सफिसियन्ट छ भने बल्ल तपाईँको यतापट्टि बेटिङतिर पैसा लाग्ने हो, अदरवाइज लाग्दैन पैसा।
अब के विष्णु सर, यहाँबाट के त लिक्विडिटी अब्जर्भ गर्ने त केही न केही त इन्स्ट्रुमेन्ट त नेपाल राष्ट्र ब्याङ्कले निकाल्नु पर्यो अथवा सम्बन्धित ब्याङ्करहरूले निकाल्नु पर्यो। यत्रो लिक्विडिटी बोकेर ब्याङ्कर्स यहाँबाट कता त विष्णु सर?
राष्ट्र ब्याङ्कले पनि लिएर गएर कहाँ थुपार्ने त त्यो?
के हामीसँग टुल्स नभएको हो त सर? लिक्विडिटी अब्जर्भ गर्ने टुल्सहरू नेपालमा सफिसियन्ट इन्ट्रोडक्सन नगरे हो कि के हो सर यो?
होइन, त्यो टुल्स नभएको यस्तो समयमा गर्ने के हो त भन्दाखेरि गभर्मेन्टले एक्सपेन्सेस बढाउने हो के। त्यो लिक्विडिटीलाई सक गर्नको लागि गभर्मेन्टले बोन्ड इस्यु गर्नु पर्यो, उसले आफ्नो खर्च बढाउनु पर्यो। जब हाम्रो बजेटरी बिहेभियर के छ भन्दाखेरि एक्सपेन्सेस बढाउन चाहँदैन गभर्मेन्टले, रेस्ट्रिक्ट गरिराखेको छ, उल्टा छ के। तपाईँको कसरी चाहिँ इकोनोमीलाई फिक्स गर्ने त? यो समस्या छ भन्ने थाहा भइसकेपछि नेपाल राष्ट्र ब्याङ्कले सजेस्ट के गर्ने हो गभर्मेन्टलाई? तिमीले आफ्नो एक्सपेन्सेस बढाऊ, एक्सपेन्सेस बढाऊ। गभर्मेन्टले एक्सपेन्सेस कसरी बढाउने हो त? गभर्मेन्टको एक्सपेन्सेस त्यत्तिकै त बढ्दैन। भनेपछि गभर्मेन्टको एक्सपेन्सेस बढाउने भनेको गभर्मेन्टले बरो गर्ने हो। अब बरो गर्दाखेरि के गर्ने हो त? बोन्ड इस्यु गर्ने हो। बोन्ड इस्यु गर्ने भनेको तिनै इन्स्टिट्युसनले गभर्मेन्टको बोन्ड किनिदिने हो त। भनेपछि ब्याङ्किङ सेक्टरलाई पनि गभर्मेन्ट बोन्ड किनिदिएर केही न केही त्यहाँबाट तपाईँले के अरे लिक्विडिटी सक गर्यो, होइन? फेरि चाहिँ खर्च गरेर फेरि पैसालाई चाहिँ रोटेट गर्यो। त्यसरी इकोनोमिक एक्टिभिटिजहरू रिट्रिगर हुन्छ, फेरि चल्न सुरु गर्छ। तपाईँको जब कन्ज्युमर के अरे कन्ज्युमरले खर्च गरेको छैन भने खर्च गर भनेर पैसा हातमा हालिदिने हो के सरकारले, होइन? उनीहरूलाई पैसा दिने हो। पैसा हातमा हालिदिएपछि सरकारले त खर्च गर्नु परेन। अब त्यसरी गर्ने हो। त्यो भयो भने साइकल चाहिँ इकोनोमिक साइकल चल्न सुरु गर्छ। हाम्रो यहाँ उल्टा छ, होइन? त्यसले गर्दाखेरि समस्या आइराखेको हो। उनीहरूको लिक्विडिटी गर्ने भनेको ओन्ली गभर्मेन्ट ब्याङ्कहरूले उठाएको डिपोजिटको भार चाहिँ नेपाल राष्ट्र ब्याङ्कले बोकेर बस्छ? बस्दैन नि।
मुकुन्द सर, मैले
त्यो एउटा तपाईँहरूले हेर्नु भएको छ हाम्रो यो के अरे क्लाउड सर, म लास्ट क्वेसन सोध्छु, त्यसपछि निस्किन्छु ल। यो हाम्रो के अरे भीमार्जुन आचार्य नाम सुन्नु भएको छ हजुरहरूले? उहाँले के भनेर भन्नुभएको छ? उहाँले यो हाम्रो के क्लाउड सर केही भन्नु राख्न आँट्नु भयो भने राख्नु ल एकछिन।
मेरो प्रश्न तपाईँसँग नै हो सर, होइन? मैले के भने सर एउटा अडिटर पनि हुनुहुन्छ र अडिटरको पर्सेप्सन जुन एउटा पेसागत भन्दाखेरि जुन राष्ट्र ब्याङ्कले अघिल्लो अवस्थामा अघिल्लो महिना चाहिँ तपाईँको 2 वर्षसम्मको लागि ब्याङ्कहरूलाई चाहिँ एउटा एनपिएल थप गर्नको लागि एउटा समयावधि जुन एउटा दिएको छ र अहिले यो श्रावण मसान्तमा पनि तपाईँको चौथो त्रैमासिक रिपोर्ट पेस गर्नको लागि जुन एक महिनाको जुन समयावधि जुन दिएको छ, जुन यो कारणले गर्दाखेरि सरलाई एउटा अडिटको भाषा भन्नुपर्दाखेरि यो काम गलत थियो या सही थियो अथवा यस्ता खालका कुराहरूले ब्याङ्कभित्र भएको खराब पक्षहरूलाई के लुकाउन खोजिएको त होइन?
भनेर मैले सरलाई एउटा प्रश्न गर्ने, सरले कसरी बुझ्नुभएको छ यसलाई?
होइन, यसलाई म सर्टमा भनिदिन्छु ल। यसमा कस्तो भएको थियो पहिला, ट्रेन्ड कस्तो भएको थियो पहिला, पहिलाको ट्रेन्डमा चाहिँ तपाईँको पब्लिक जहिले पनि टाइम अलिकति थप्दै हुन्छ होइन। लास्ट टाइम कति थियो मैले बिर्सेँ। यसमा के भयो भन्दाखेरि variance percentage unaudited publish report र अडिटेड रिपोर्टमा आकाश जमिनको फरक निस्किदियो कि लास्ट क्वार्टरमा, लास्ट इयरमा 80 81मा, ए 80 81 79 80 त्यसमा राखेर यो अरू अरू लगानीकर्ता होलान्, तेस्रो पक्ष दोस्रो पक्ष को को हुन्छन्, उनीहरूले अलिकति रिपोर्ट चाहिँ क्लियरिटी पाओस् भनेर। अस्ति तपाईँहरूको ओभरअल ब्याङ्किङमा भेरिएन्स तपाईँको 38 अरब जतिको भेरिएन्सहरू भएको थियो विभिन्न शीर्षकहरूमा, लोन लस प्रोभिजनमा भन्नुहुन्छ या जुन चाहिँ एक्सपेन्सेसको साइडमा, त्यही त ब्याङ्कहरूले विभिन्न पत्र पत्रिकाले पनि लेखेको थियो। यो सबै सबै त्यो तपाईँको स्ट्यान्डर्ड चार्टर्ड यो दुई तिनवटा इन्टरनेसनल सिस्टममा जुन चाहिँ बसेको छ, त्यो बाहेक अरूकोमा डेभिएसन एकदम हाई देख्यो क्या। त्यही भएर यो टाइम दिएको होला, अलिकति एक्चुअल डेटाहरू आओस्, पब्लिस होस् भनेर। अनि यसमा अर्को तपाईँको इम्प्लिमेन्टेसन, यो साल विभिन्न काउन्टर साइक्लिक क्यापिटल बफरको कुरा आएको छ एउटा होइन, त्यो पनि नयाँ नयाँ हुने भयो। अनि त्यसपछि अर्को एक्सपेक्टेड क्रेडिट लस मोड्युल चाहिँ यही सालदेखि इम्प्लिमेन्टेसन गरिराखेको छ नेपाल राष्ट्र ब्याङ्कले। यो भएर पनि नयाँ नयाँ एक्सपेक्टेड क्रेडिट लस मोडलमा चाहिँ कस्तो हुन्छ भन्दा त्यो सफ्टवेयर उनीहरूले डेभलप गर्ने कस्टहरू एकदम हाई साइडमा जान्छ कि नेपालमा अब त्यो बुझ्ने छन् छैनन्, अब त्यो सबै त इभ्यालुएट गर्नु पऱ्यो नि त। यो भनेर त तपाईँको दुई पर्सेन्ट 3%सम्म ओके भन्न सकिन्छ, त्योभन्दा पनि पहिलाको भन्दा पनि बेसी गयो भने त समग्र ब्याङ्किङ प्रणालीमा जति विश्वास थियो त्यो विश्वास त उठ्छ नि होइन। त्यो भएर होला जस्तो लाग्छ। यसमा तपाईँको के अरे दुईवटा सिस्टम थपेको छ है, एउटा तपाईँको एक्सपेक्टेड क्रेडिट लस मोड्युल अबदेखि त्यो मोडलमा जान्छ, त्यसपछि काउन्टर साइक्लिक क्यापिटल बफर हो होइन। अनि जसरी तपाईँहरूले अस्ति कामना कुन चाहिँ एउटा डेभलपमेन्ट ब्याङ्कको सायद उसले फर्स्ट डेमै उसले रिपोर्ट पब्लिस गर्यो, त्यहाँ कतिले प्रशंसा गर्नु भएको छ होला। त्यहाँ हामीले के फिगर हेर्नु पर्यो भन्दाखेरि एक दुईवटा फिगरहरू अलिकति डिस्टर्बिङ खालको छ होइन। तपाईँहरू इपिएसहरू हेर्नुहुन्छ होला, म चाहिँ लोन ग्रोथ, डिपोजिट ग्रोथ र लोन ग्रोथ छ भने इन्ट्रेस्ट इन्कमको ग्रोथ छ कि छैन यतातिर हेर्छु। त्यहाँ दुई तिनवटा कुराहरू तपाईँहरूले के ध्यान दिनु पर्यो भन्दा इपिएस बढेछ, अनडाउटली it's बढेछ, यो पहिला पनि बढ्ने नै गर्थ्यो। त्यहाँ गएर हिट कहाँनिर भएको छ भन्दा अघि विष्णु सरले भने जस्तो इम्प्याक्ट गएर उतातिर हान्दैछ कि जुन चाहिँ ओनर्सले पाउने पैसा भन्छ, ओनरले एक सय बापत त्यो हाम्रो नन पर्फर्मिङ लोन हेर्नु, नन पर्फर्मिङ लोन उसको पनि 0% zero point something something पर्सेन्टले भए पनि बढ्यो नि त होइन। त्यो भने त तपाईँको अहिले ब्याङ्कर्सहरूलाई मेन च्यालेन्ज भने नि एनपिएल कसरी मेन्टेन गर्ने हो। अब पहिलाको क्वार्टरभन्दा एनपिएल अलिकति त्यो रिपोर्टले चाहिँ मलाई चाहिँ अलिकति राम्रो आउला जस्तो चाहिँ मलाई लागेको छैन होइन। ओभरअल एनपिएल र अर्को तपाईँको डिस्ट्रिब्युटेबल प्रफिट अनि क्यापिटल एडुकेसनमा चाहिँ नराम्रो प्रब्लम हुनेवाला छ। अनि अस्ति भने जस्तो अस्ति नेपाल राष्ट्र ब्याङ्कले, यसमा विष्णु सरले पनि भनिदिनुहुन्छ होला, विष्णु सरलाई राम्रो हुन्छ, मोनिटरी पोलिसीको जुन चाहिँ लिएर आयो नि के अरे बिएफआइएसले तपाईँको सेयर क्यापिटललाई चाहिँ वृद्धि गर्नलाई केही रिभ्यू गरेछ भनेर। अब त्यसमा रिभ्यू गर्ने के त भन्दाखेरि तिनवटा इएफपिओ ल्याउनु पऱ्यो कि रेस्ट्रिक्सन अप्पर लिमिट लगाएको थियो 8 अरब, त्यसलाई बढाइदिनु पऱ्यो। अर्को भने राइट सेयर्सको तिनवटा। यो सबै किन दियो त भन्दाखेरि क्यापिटल एडिक्वेसीमा प्रब्लम छ ब्याङ्कहरूलाई। क्यापिटल एडिक्वेसीमा प्रब्लम हुने बित्तिकै जसको लिक्विडिटी छ उसलाई ठिक छ, जोसकोमा क्यापिटल स्ट्रेस छ र लिक्विडिटी छैन भनेपछि उसले लोनै डिस्बर्स गर्न पाएन कि थन्क्या थन्क्यै हुने भयो। यी कुराहरू धेरै कुराहरू छन्। विष्णु सर, होइन, नेपाल राष्ट्रको मेन मोटिभ त क्यापिटल स्ट्रेसलाई अलिकति हटाउनलाई होइन सर, मोनिटरी पोलिसीमा त विशेष गरी त्यतातिर कन्सन्ट्रेट भएको जस्तो देखेँ मैले चाहिँ विष्णु सर।
मुकुन्द सर, एउटा के भन्दाखेरि सरले जुन भन्दाखेरि एउटा कहाँनिर प्रश्न गर्छु भन्दाखेरि नियामक निकायहरूले यी कुराहरूलाई जब अब खुलस्त पार्दाखेरि एनपिएलको एउटा बाहना मात्र यो कुराहरू खुल्ला गरिदिइरहने भने पब्लिकको सम्पत्तिमाथि त कुनै पनि एउटा सेक्युर पक्ष त रहन सक्दैन नि त। भोलि गएर ब्याङ्कहरूले त सबै कर्णाली ब्याङ्कले जस्तै गरेर एउटा बदमासी काम गर्दै एउटा मौकाको बाटो खुल्छ नि।
होइन, सुन्नु न, यो कर्णाली जस्तो त केसहरू नि त्यो उसले अहिले ब्याक टु ब्याक अस्ति नेपाल राष्ट्र ब्याङ्कले पत्रचार गरेको, सिबिआईले पत्रचार गरेको उसले लिनै मानेन अरे। यो न्युजहरू तपाईँहरूले कतिको अपडेट हुनुहुन्छ पहिला त्यो भन्नुहोस् त एकचोटि। ल, त्यो कर्णाली कर्णाली डेभलपमेन्ट ब्याङ्क लास्ट अब निकाल्या हो, पछि निक्लिया हुन्, त्यो आफै जानुन्।
लास्टमा तपाईँको त्यो सबै।
नेपाल राष्ट्र ब्याङ्कलाई सिबिआईले रिपोर्ट पठाएको थियो, तिमीहरूको मान्छे यहाँ हाजिर गर्नु पर्यो भनेर, स्पेसली सुपरभिजनको। अब हाम्रो गभर्नर सर त्यसपछि नेपाल राष्ट्र ब्याङ्कमा खल्ला वल्ला भयो, यो के गर्ने गर्ने के त, किनकि अडिटर्स त वास्तवमा अब नेपाल राष्ट्र ब्याङ्कको कर्मचारीहरू पनि अडिटर हो, तापनि यसको हुन्छ नि फ्रड भोल्युम त्यो एकदमै ह्युज भयो, पब्लिक सेन्टिमेन्ट्सहरू जोडिएको थियो। अब नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले माथि नै कुरा गर्नु पर्यो यसमा, अहिले चाहिँ नगरिदिनुहोस् भनेर उनीहरू मात्रै रिसिभ गरेन, त्यसपछि रिसिभ हाकिमधरि एआइजीले धरि उ गरेर एक्सेप्ट गरिदिनु भनेर एकजना असम ब्याङ्कको पूर्व सुपरभिजन डिपार्टमेन्ट चाहिँ एरेस्ट भएको छ होइन। यो क्रम उतातिर बढ्छ। यो सिबिआईले राम्रो काम गरे हुन् होइन। कति 51 करोड रुपियाँ जति हिनामिना भएको छ। तपाईँहरूले कर्णाली डेभलपमेन्टको ब्यालेन्स सिट हेर्नु भएको छ? ल, कर्णाली डेभलपमेन्ट ब्याङ्क होल्डरहरू तपाईँहरू चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि it's a very bitter bitter एकदमै डिस्टर्बिङ फिगर्सहरू छ है त्यो भित्र। त्यहाँ के भएको छ भन्दा तपाईँहरूले अदर एसेट्सको डेटा हेर्नुभयो भने अदर एसेट चाहिँ लगभग लगभग अन्य सम्पत्ति पहिला तपाईँको 81 करोड 81 लाख जति थियो, अहिले तपाईँको उसको लोनको साइजभन्दा आएको छ है। तपाईँको 26 अरब जो छ, म बिर्सेँ होइन, 2 अरब 62 करोड कि त्यो मात्र उसको अदर एसेट्स भएको छ। त्यो फिगर कहाँबाट गयो, किन त्यस्तो इन्क्रिज भयो भन्दाखेरि कि त्यो अनि अर्को लिक्विडिटी फन्ड, केआरबिएलसँग भएको लिक्विडिटी फन्डलाई चाहिँ घटेको छ। उनीहरूले म्यानिपुलेसन यो आधारमा चाहिँ के बुझ्नु पर्यो भन्दा उनीहरूले पहिला नभएको आफूसँगको लिक्विड एसेट देखायो, त्यसपछि पैसा छ भन्ने जस्तो देखाइदियो, छैन रहेछ भनेर बुझ्नु पर्यो। के अरे ओन्ली अन पेपर के लेख्नुभयो राजीले? ओके, मैले यो केआरबिएलको केसमा चाहिँ समरीमा भन्दा नेपाल राष्ट्र ब्याङ्कलाई पनि सुपरभिजन गर्दैछन्। कसले गर्दछ भन्दा सिबिआईले गर्दैछ। यही हो। मलाई यस्तो के क्लाउड सर तपाईँले क्वेसन गरिहाल्नुभयो होइन, म यस्तो म आफै क्वेसनियर मान्छे, मलाई यो एन्सर त्यति आउँदैन। तल के लेख्नुभयो?
त यस्तो हो कि मुकुन्द सर, के हो भन्दाखेरि मैले अलिकति सरलाई
हो, पेपरमा पेपरमा मात्र देखाएको छ, एक्ज्याक्टली हो।
मुकुन्द सर, म अलिकति अगाडि पनि लान्छु सरलाई। जतिखेर राष्ट्र ब्याङ्कले युवराज खतिवडा गभर्नर भइरहनु हुँदाखेरि उहाँले एउटा नीति ल्याउनु भएको थियो, साना खालका ब्याङ्कहरू जति सबैलाई कि तिमीहरूले पुँजी वृद्धि गर कि ब्याङ्कलाई मर्जमा जाऊ भनेर एउटा फोर्सली एउटा च्यालेन्ज पनि आएको थियो त्यतिखेर। त्यो आउनु भनेको अवस्था कस्तो थियो भन्दाखेरि ब्याङ्कहरूमा पुँजी वृद्धि नहुँदाखेरि जुन एउटा समस्या भएको लागि थप पुँजी वृद्धि गर्न दिनुभन्दा पनि फोर्स मर्जमा जानुपर्छ भन्ने खालको एउटा नीति अवलम्बन गरिसकेपछि ब्याङ्कका साइजहरू घट्थे अथवा सङ्ख्यामा घट्न गएका थिए र ब्याङ्कको जुन साइज चाहिँ वृद्धि हुन गएको थियो। अब त्यो कुराहरूलाई राखेर अगाडि बढ्नुपर्ने ठाउँमा एकपछि अर्को गर्दै लुज घटनाक्रमहरू दिँदै जाने हो भने भोलि गएर झन् त्यसमा एउटा समस्या सिर्जना हुन सक्छ कि भन्ने मेरो एउटा आशयले त्यो एउटा तपाईँलाई थप क्वेसन गर्न खोजेको। सरले एउटा अडिटर भएको हिसाबले पनि भन्नुपर्दाखेरि के अहिले राष्ट्र ब्याङ्कले पछिल्लो चरणमा गरिरहेको नीति निर्देशन जति पनि छ कि ब्याङ्कहरूको हितको लागि हो त?
अहिले त बिल्कुलै हो नि तपाईँको। अहिले चाहिँ फेरि के निस्केछ हाम्रो गभर्नर सरले एउटा इन्टरभ्यूमा लङ टाइम ब्याक उहाँले के भन्नुभएको छ भन्दाखेरि यो विष्णु सरले एन्सर राम्रोसित गरिदिनुहुन्थ्यो यो क्वेसन चाहिँ एट्याच। विष्णु सर यसमा चाहिँ उहाँले के भन्नुभएको छ भन्दा फेरि अब लाइसेन्स प्रक्रियाहरू फेरि खुल्ला हुन्छ। तपाईँको ठ्याक्कै उल्टो भएको छ है क्लाउड सर, यसमा अलिकति हो कि मैले लाइसेन्स चाहिँ। अनि उहाँले के भन्नुभएको छ, पहिला पनि हुनुपर्ने नि त्यही होला विष्णु सरलाई इकोनोमीलाई नि डिटाइट गर्नुपर्ने दिनुपर्ने थियो, कति सङ्ख्या यो ब्याङ्कमा ठिक हो होइन, त्यहाँ ह्यामरिङ भयो। अनि उहाँले त्यहाँनिर चाहिँ एउटा इन्टरभ्यूमा हाम्रो उहाँसँग एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, अब म चाहिँ फोर बेस्ट मर्जर। मैले यो अहिले विष्णु सर बोल्नु भएको राम्रो कुरा निकाल्नु भएको थियो। हजुर बोल्नुहुन्छ अलिकति
नै नै, त्यो ठिक हो। त्यो मर्जमा त त्यो त्यो नीति नै गलत थियो।
हो, यसलाई अलिकति हजुरले मैले त हजुरलाई राम्रो।
फोर्स मर्जरको नीति नै गलत थियो। मर्जरले तपाईँको जबसम्म मर्जरको इफेक्ट ती दुइटैलाई चाहिँ विन विन सिचुएसन हुँदैन तबसम्म मर्जलाई प्रोत्साहित गर्नु हुँदैन। हेर्नुहोस्, होइन, त्यो भइदिन्छ के भन्दाखेरि फोर्स मर्जरले हेल्दी ब्याङ्कलाई पनि त तपाईँको समस्यामा पारिदियो नि, होइन? त्यो बिग बन्ने क्रममा फोर्सली चाहिँ मर्जर गराउने क्रममा जुन चाहिँ राम्रो एसेट्स क्वालिटी भएकोलाई पनि उसको नराम्रो एसेट क्वालिटी लिनु पर्यो उसले। अब अनि त्यसैलाई चाहिँ कसरी ठिक गर्ने भन्दै काम गरिराख्नु पर्यो। त्यो मर्जरको नाममा चाहिँ फेरि तिमीलाई एसेट क्वालिटीमा केही छुट दिन्छु, यो चिजमा छुट दिन्छु, ऊ चिजमा छुट दिन्छु भनेर भनिएको छ। त्यो एसेट क्वालिटीमा छुट दिएर चाहिँ ब्यालेन्स सिट लाई चाहिँ राम्रो देखाउने, ड्रेसिङ गर्न दिने, छुट दिन्छु भनेर भने हो, त्यो होइन नि। मर्ज भनेको तपाईँको बिजनेस हुनु पर्यो, तपाईँको त्यसको त्यो दुइटाको चाहिँ एउटा सिग्निफिकेन्ट इफेक्ट आउनु पर्यो, तपाईँको लोन ग्रोथहरू बढ्नु पर्यो, होइन, खर्च कम गर्न सक्नु पर्यो। त्यहाँबाट मात्रै हो। खर्च पनि कम हुँदैन, इम्प्लोइलाई पनि एडजस्टै गर्नुपर्ने। कस्तो खालको सिचुएसन्समा ब्याङ्कहरूले मर्ज गर्छन्, होइन? इम्प्लोइलाई ले अफ गर्न पनि पाउँदैनन्, ब्रान्चेसहरू चाहिँ सिग्निफिकेन्टली घटाउन पनि सक्दैनन्, होइन? अनि त्यो दुइटै एन्टिटीलाई गऱ्यो, मर्ज गरायो, अनि त्यसपछि अब दुइटाको रिप्रेजेन्टेटिभ एकै ठाउँमा आएर अनि उल्टा चाहिँ म्यानेजमेन्टमा टसल फेरि, होइन? यो फलानु म्यानेजमेन्टमा कसले कति बर्थ लिने भन्ने खालको फेरि अर्को टसल। यस्तो खालको मर्जर नीतिले त तपाईँको ब्याङ्कहरूलाई घाटै गरे हो, त्यसले ठिक गरेको होइन। र अर्को चिज चाहिँ ब्याङ्किङ फर्दर लाइसेन्स दिने नदिने भन्ने कुराको जजमेन्ट आवश्यकता छ कि छैन भनेर राष्ट्र ब्याङ्कले गर्ने होइन के। त्यो के हो भन्दा मार्केट फोर्सेसलाई नै दिने हो। तपाईँलाई लाग्छ bank will be the profitable business भन्ने लाग्छ भने तपाईँले ब्याङ्क खोल्नुहुन्छ। ब्याङ्क प्रफिटेबल छैन भने ब्याङ्क खोल्दैन मान्छेहरूले। बरु चाहिँ तपाईँको रेगुलेटरी आस्पेक्ट्सबाट के गरिदिनु पर्ने हो भन्दाखेरि पहिला जसरी इन्डस्ट्रियल ग्रुपहरूले, बिग हाउसेसहरूले ब्याङ्कहरूमा चाहिँ लगानी गरेर ब्याङ्कहरू खोलेका थिए, त्यसलाई निरुत्साहित गर्ने गरी चाहिँ तपाईँको ड्युमेचलाइज टाइपको इन्स्टिट्युसन पार्टिसिपेसन सहितका ब्याङ्कहरू चाहिँ खोल्न एलाउ गरिदिनु पर्ने, त्यो खालको नीति व्यवस्था गर्नुपर्ने। अब हामीले ब्याङ्कको लाइसेन्सै दिँदैनौँ भनेर रोक्नुपर्ने चाहिँ आवश्यकता मैले देख्दिनँ। त त्यसले के गर्छ, रोक्नुको अर्थ के हो त भन्दाखेरि इनोभेसनलाई चाहिँ रोकिदिन्छ। यदि नयाँ ब्याङ्कहरू आयो भने के गर्छ, उनीहरूले इनोभेसन लिएर आउन सक्छन्, होइन? त्यो स्थितिमा चाहिँ बेटर हुन्छ। त्यो लाइसेन्स रोक्ने होइन, तपाईँको जबरजस्तीको मर्जर गराउने होइन र जबरजस्तीको पुँजी वृद्धि पनि गराउने होइन। पुँजी वृद्धि अब राष्ट्र ब्याङ्कको कुरा के छ भन्दाखेरि पुँजी भनेको पेड अप नै हो भन्ने मान्यता छ, ती ती मूर्खहरूको मान्यता। पुँजी भनेको त तपाईँको ओभरअल सेयर होल्डर्स इक्विटी हो, त्यो नै पुरै क्यापिटल हो। भनेपछि सेयर होल्डर्स इक्विटीलाई क्यापिटल मानिदिँदाखेरि के फरक पर्थ्यो त? र focus should not be the paid up capital but focus should be on the net worth. तिम्रो यति नेटवर्थ, धेरै प्यारामिटरहरू छ त, ब्यासल थ्रीले धेरै चिजहरू एड्रेस गरिदिएको छ। ब्यासल थ्रीलाई फुल्ली इम्प्लिमेन्ट गरिदिउँ न नेपालमा। त्यसको जुन अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू हो त्यसलाई चाहिँ वान बाई वान चाहिँ पुरै तरिकाले ब्याङ्कहरूले चाहिँ फलो गर्नुपर्छ भनेर इम्प्लिमेन्ट गरिदियोस् न, त्यही नै सफिसियन्ट छ। It's a detailed document Basel three, होइन? त्यसैलाई राम्रो तरिकाले इन्टरभेन्सन्सहरू, कन्ट्रोलिङ खालको एक्टिभिटिजहरू सबै चिजहरूले गर्दाखेरि ब्याङ्कहरूमा समस्या आइरहेको र अहिलेको गभर्नरले त्यो चिजहरू हामी गर्दैनौँ, हामीले रुम दिन्छौँ भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति बेटर चिज हो। Thank you.
यो मुकुन्द सरलाई मेरो अर्को एउटा प्रश्न सर। यी घटनाहरू त भर्खर हाम्रो यो एउटा चर्चाको विषय र बहसको विषयहरू बन्दै पनि गइरहेको थियो र पछिल्लो क्रममा पोहोरको सालबाट जब कर्णाली डेभलपमेन्ट ब्याङ्कमा एउटा एक प्रकारको समस्या आइसकेपछि राष्ट्र ब्याङ्कले जुन किसिमको अन्य क्षेत्रहरूलाई पनि अनुगमन गर्दाखेरि एउटा कारवाही अथवा कारवाही नोटिस जारी गरेको, त्यो जारी गर्दै परेको अवस्थाहरू पनि हामीले सुन्नमा आएको थियो न्युजहरूमा। र अघिल्लो वर्ष नै ती फाइनेन्स कम्पनीहरू मर्जमा जाने सम्भावनाको कुराहरू आइ पनि रहेको थियो, तर अघिल्लो वर्ष आएन। र अहिले आएर पोखरा फाइनेन्स र समृद्धि फाइनेन्सको बिचमा जुन एउटा मर्ज आएको छ, त्यो मर्ज भनेको हिजो ब्याङ्कलाई जुन किसिमको एउटा मर्ज गर्दाखेरि एउटा समस्या आएको छ, त्यो समस्या यसमा भोलि नदोहोरिने अवस्था रहन सक्ला र भन्ने एउटा प्रश्न त्यो रहेको छ भने यदि हामीले नियम निकायबाट मर्ज नै अन्तिम सल्युसन त होइन नि, उसले गर्नुपर्ने जुन कारबाहीको क्षेत्रहरू, जुन उसले एउटा कडाइका साथ पालना गर्नुपर्ने कुराहरू, जुन उसको सम्पत्तिहरू रोका गर्नुपर्ने कुराहरू नगर्ने र यी खालका कुराहरू गर्न छुट भने।
यो क्वेसन त मेरो लागि भास्ट भयो। म विष्णु सर, यो हजुर नै एन्सर गरिदिनु है। यसमा चाहिँ के छ भन्दा अलिकति मैले देखेको भन्छु ल। आज मैले एक त म यस्तो स्टक्सहरू हेर्दा पनि हेर्दिनँ होइन। यसमा समृद्धि फाइनेन्स र दुइटै प्रब्लम प्रब्लम भएकाहरू गएका 1:1 स्वाप रेसियो छ। यसमा पहिला पहिला कस्तो हुन्थ्यो त्यो म भन्छु ल। मलाई यो तपाईँको एन्सर है, यो मैले यो आज त्यो हेर्दै थिएँ त्यो नेपाल नेपाल के अरे नेप्सेमा राख्दा रहेछ त्यो म नोटिस होइन। यसमा पहिला पहिला हामीले यसमा चाहिँ कस्तो बुझ्नु पर्यो भन्दा हामीले पहिला नोबेल ब्याङ्क र नेपाल बङ्गलादेश ब्याङ्क अरू अरू ब्याङ्क मर्जर हुँदाखेरि तपाईँको एउटा चाहिँ माथिको प्राइसलाई छुन हिँड्थ्यो, जस्तो नेपाल बङ्गलादेशको सर्किटका सर्किट लागेको थियो नि। यसमा 1:1 फाइनेन्स 400 कति छ पोखरा फाइनेन्स, त्यो ठ्याक्कै दुइटै 8% उता माइनस भएको छ, यतापट्टिको कति 2% 3% माइनस भएको छ। त्यो विपरीत दिशामा गएको गएको छ है त्यो प्राइस चाहिँ। त्यो चाहिँ मैले भनिदिएँ। अनि तपाईँको समृद्धि फन्डामेन्टलको कुरा गर्दाखेरि समृद्धि फाइनेन्स सबभन्दा worst finance in terms of fundamental है। अब यो लो क्याप क्याप के के हो त्यो हो होइन। अब यो दुइटालाई कसरी गर्छ भनेर अब एउटाको एनपिएल 31%भन्दा माथि छ, अर्को लगभग लगभग 19-20% छ। अब यो कसरी गर्न खोज्या हो, के गर्न खोज्या हो थाहा छैन। पहिला पहिला चाहिँ पोखरा फाइनेन्सलाई कमर्सियल ब्याङ्कले अक्वायर गर्ने कुरो थियो, अहिले यस्तो भएको छ। यो म अलिक प्रिपेयर छैन है, यो क्लाउड सर यो नआएको कुरालाई पासै गर्दा राम्रो हुन्छ होला।
अनि मुकुन्द सर, मैले बिचमै कुरा काटेँ। सिनर्जी इफेक्ट त कसरी देखिन्छ त? दुइटै वर्स वर्स छ, अनि के रिजल्ट आउँछ र? सिनर्जी के आउँछ र?
होइन, यस्तै भएर यो अलिकति यस्तो कुराहरू मासमा बोल्दाखेरि बिना प्रिपेरेसन बोल्दा अलिक ठिक हुँदैन कि जस्तो लागेर कि।
म त डाउटफुल छु है, यसको मर्ज मर्ज हुन्छ भन्नेमा डाउटफुल छु र रिजल्ट बेटरको लागि हो भने त म चाहिँ डाउटफुल छु है मुकुन्द सर।
क्लाउड सर, म चाहिँ एन्सर मेरो स्टडी यत्रो लिसनर्स अगाडि बोल्दाखेरि हावा बोल्नु भएन, कसैको सेन्टिमेन्ट पनि भएन, कसैको लिएर बस्नु भएको छ होला। अब यहाँ बोल्दाखेरि के बोल्न आँटेको हुन्छ, अर्कोले तल लिसनर्सले के सुनिदिनुहुन्छ, के बुझिदिनुहुन्छ होइन। यो विष्णु सरले अलिक मजाले भनिदिनुहुन्छ कि। क्लाउड सर, म सबैसँग बिदा लिएँ ल। यो तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने आज मैले यो फन्डामेन्टलको पार्टहरू हाइड्रोको गर्दैछु भनेको थिएँ नि होइन। अस्तिसम्म मैले कहाँसम्म भ्याएको थिएँ है तपाईँहरूलाई अपडेट गर्दाखेरि तल मैले लिङ्क राख्दैछु है ट्विटरको। आज मैले एसएचइएल सिन्टीको सबै एस्पेक्ट्स फन्डामेन्टलको लाई एकै ठाउँमा राखेर एउटा डेटा तयार पारिदिएको छु। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो माथि स्क्रोल अप गर्दै म स्क्रोल अप गर्दै जानु होला, त्यहाँ पाउनुहुन्छ। एज युजल मलाई तपाईँहरूले फलो गर्नु पर्दैन, मलाई तपाईँहरूको लाइक पनि गर्नु पर्दैन। यो तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने सिङटीको फन्डामेन्टल पुरै त्यो अडिटर्सले के भनेको छदेखि लिएर त्यसको मैले यहाँनिर राखिदिएको छु है। क्लाउड सर, म बिदा लिन्छु है आजलाई ल।
Okay sir.
है त 10:30 भयो त।
सर आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, सरलाई धन्यवाद।
ल तपाईँ तल लिसनर प्यानलमा, माथि स्पिकर प्यानलमा रहनुभएको दाजुभाइ दिदीबहिनी है त, सबैलाई लट्स अफ लभ है, with respect also.
अ,
Good night.
Vishnu सरले सुनिरहनु भएको थियो भने सर अघिको प्रश्नको केही छ सर? सरबाट एन्सर आउने केही छ सर कुरा?
के भन्नुभयो? के थियो स्पेसिफिक के थियो क्वेसनमा?
पोहोर यो कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई जुन समस्या भइसकेपछि राष्ट्र ब्याङ्कले केही फाइनेन्सहरू र केही विकास ब्याङ्कहरूलाई एउटा पत्र गर्ने र केही पनिस गर्ने कुराहरू भइरहेको थियो। त्यसै अन्तर्गत चाहिँ पोखरा फाइनेन्स पनि पर्न आएको थियो र त्यतिखेर नै एउटा कुनै कमर्सियल ब्याङ्कहरूसँग मर्ज हुने हुने भन्ने हल्ला चलिरहँदाखेरि पछि त्यो कुरा सेलाएको पनि थियो सर। अहिले लास्ट टाइममा आएर जस्तै आज एउटा नोटिस जारी भएको छ, पोखरा फाइनेन्स कम्पनी र समृद्धि फाइनेन्सको बिचमा एउटा मर्जरको कुरा आएको छ। यो राष्ट्र ब्याङ्कले जुन गरेको कारबाही चाहिँ अहिले मर्जरले नै अन्त्य हुने हो त सर भन्न खोजेँ मैले सर।
त्यो थाहा भएन राष्ट्र ब्याङ्कले कुन प्रस्पेक्टबाट दुइटालाई मर्ज गराउन खोजेको हो। अब दुईटै चाहिँ स्थिति, यो यस्तो भइदियो कि भन्दाखेरि भन्दा पनि तपाईँको क्यापिटललाई बढी फोकस गरेको राष्ट्र ब्याङ्कले होइन, त्यो क्यापिटललाई फोकस गरेर मर्ज गराएर हुँदैन। क्यापिटल ठुलो बनाउँदैमा ब्याङ्क राम्रो हुँदैन, कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसन राम्रो हुँदैन हेर्नुहोस् होइन। त्यो किन भन्दाखेरि क्यापिटल ठुलो बनाउने भनेको कि फ्रेस क्यापिटल आउने हो त? फ्रेस क्यापिटल त होइन, उसको ब्यालेन्स सिटमै भएका क्यापिटलहरू दुइटा मर्ज भएर ठुलो देखिने मात्रै हो, ठुलो देखिएर भएन नि त। ठुलो देखिसकेपछि पनि के तिनीहरूले त्यो बिजनेस गर्न सक्ने क्यापासिटीमा हुन्छन् त भनेर भन्दाखेरि नहुन सक्छन्। उनीहरूलाई सर्भाइभिङ गर्नको लागि क्यापिटललाई मात्रै हेर्ने होइन, उनीहरूको ओभरअल एसेट क्वालिटीलाई हेर्नु पर्यो। त्यो ब्याड एसेट्सलाई धान्न सक्ने खालको क्यापिटल बेस छ कि छैन भनेर हेर्नु पर्यो। अब दुइटैको एसेट क्वालिटी ब्याड छ भने त्यो दुइटैको क्यापिटललाई मर्ज गरिदिएर कसरी चाहिँ त्यो ब्याड एसेटलाई चाहिँ त्यो दुइटाको क्यापिटलले धान्छ त? धान्दैन नि त, होइन? त्यो भएर अब त्यो दुइटा मर्ज गएर सबै कुराहरू हुने भन्ने कुराहरू त अब I don't know के स्थितिले हो, कसरी सुपरभिजन गरेको हो, के सोचेर एलाउ गरेको छ राष्ट्र ब्याङ्कले, अब उसैले जानोस्। तर यो खालको मर्जर भन्दा पनि अब त्यो सिम्पली सानो ब्याड एसेट्सको साइज चाहिँ अलिकति सानो भएको हुनाले ब्याङ्क कमर्सियल ब्याङ्कसँग मर्ज गर्दाखेरि उनीहरूको क्यापिटलको साइज ठुलो हुन्छ। त्यसले गर्दाखेरि प्रपोर्सनेट रेसियोमा चाहिँ उनीहरूले धान्न सक्छन् मर्ज गराउने हो। समस्याग्रस्त फाइनान्स कम्पनीहरू या डेभलपमेन्ट ब्याङ्कहरू छन् भने मेन चाहिँ लजिक त्यो हो। किन भन्दा उनीहरूको जुन लेभलको बेसको क्यापिटलहरू छ, जुन लेभलको उनीहरूको डिपोजिट्सहरू छ, त्यसले भएका ब्याड एसेट्सलाई त्यो रेसियोमा क्यालकुलेट गर्दाखेरि धान्न सक्ने भएको हुनाले त्यसरी मर्ज गराउने हो। तर अब दुइटै ब्याड सेपमा छन् र दुइटैलाई मर्ज गराइदियो भने त्यो दुइटै फेरि के हुन्छ, रेसियो त्यहीँ रहन्छ त, फेरि त्यसको फाइनेन्सियल हेल्थ चाहिँ राम्रो भएन, होइन? अब होइन, एक्सपेन्स रेसियो धेरै भयो, दुइटालाई मर्ज गराइदिएपछि एक्सपेन्स रेसियोलाई चाहिँ आधामा झार्न सकिन्छ, सिग्निफिकेन्ट रिड्युस गर्न सकिन्छ। सिग्निफिकेन्ट एक्सपेन्स रेसियो रिड्युस गरेपछि अब प्रफिटेबिलिटी बढेर उसको क्वालिटीलाई चाहिँ यसको प्रफिटले कभर गर्दै जान्छ भन्ने नियत हो भने फेरि नेपालको कन्टेक्समा कुनै पनि दुईटा इन्स्टिट्युसन्सहरू मर्ज हुँदाखेरि त्यो एक्सपेन्स रेसियोलाई सिग्निफिकेन्टली रिड्युस गर्न सकेको स्थिति चाहिँ देखिएको छैन अहिलेसम्मको हिस्टोरिकल प्रस्पेक्ट्समा, होइन?
विष्णु सर, यसै।
त्यो नदेखिसकेपछि फेरि फाइदा भएन।
सर, यसमा सरले भनिरहँदाखेरि मैले एउटा विगतको एउटा सानो उदाहरण पनि जोड्छु सर। जस्तै प्रभु ब्याङ्कले विभिन्न खालका यस्तै खालका समस्या भएका ब्याङ्कहरूले मर्ज गर्दै उठाउँदै गइरहेको अवस्थाहरू थिए, जसले गर्दा अब पछिल्लो अवस्थामा अहिलेको हालको अवस्थाहरूमा उसले एउटा समस्या भोग्नु परेको अवस्था रहेको छ। त्यस्तै एनआइसी एसिया ब्याङ्कले पनि विभिन्न खालका त्यस्तै खालका गतिविधिहरू गर्दाखेरि भएका ब्याङ्कहरूलाई मर्ज गर्दै जाँदाखेरि यी खालका समस्याहरू आएको थियो। यसले त एउटा समस्या सल्टाउनु भन्दा नि दीर्घकालीन अवस्थामा गएर एउटा समस्या बिउताउने कामहरू गरेको लाग्दैन र सर?
नै त्यो त हो। अब कस्तो हुन्छ भन्दाखेरि त्यो प्रब्लमेटिक हुन्छ। हेर्नुहोस्, अब जस्तो भनौँ, मैले चलाइराखेको, मेरो संस्थाले चलाइराखेको इन्स्टिट्युसन छ भने मलाई सामा ब्याज तिर्न नसकेका कस्टमरहरूसँग मैले कसरी ट्याकल गर्ने र उनीहरूसँग रिकभरी कसरी गर्ने भन्ने कन्सर्न चाहिँ बढिरहन्छ। र अब मैले लिएर गएर अरू कसैसँग मर्ज गराइदिएर मैले एक्जिट गरेँ, अब म यो म्यानेजमेन्टको जिम्मेवारी मेरो छैन, अब मेरो टाउको दुख्न छोड्यो भनेर भन्यो भने अब त्यो क्लाइन्टसँगको उसको जुन स्पेसिफिक रिलेसन हुन्छ, त्यो रिलेसन त्यहाँ ब्रेक भयो भनेपछि अर्को संस्थाले ऊ क्लाइन्टबाट रिकभरी गर्नै सक्दैन। यो खालको समस्या झन् बढेर जान्छ, होइन? त्यो चिजहरूलाई चाहिँ कसरी एड्रेस गर्ने भन्ने कुराहरू जब मर्जर हुँदाखेरि त्यही हिसाबको चाहिँ टक्सहरू हुनु पर्यो, होइन? त्यही हिसाबका जिम्मेवारीहरू दिनु पर्यो। त्यसरी चाहिँ हुन्छ। जस्तो एकपटक हामी चाहिँ त्यस्तै लागिराखेका थियौँ, सर्टेन एउटा ब्रोकरसँग कुरा गरिराखेका थियौँ, ल हामी छुट्टा छुट्टै इन्स्टिट्युसन भएर क्यापिटल पनि बढाउँ र एउटा ठुलो ब्रोकिङ फर्म चाहिँ हामीले बनाऊँ भनेर एउटा हामीले कुरा गरिराखेको बेलामा हामीलाई ब्रोकरले चाहिँ के भन्नुभयो भन्दाखेरि, सर अब सर्टेन एनपिएजहरू छन् हामीसँग पनि, अब ती एनपिएजलाई म म्यानेजमेन्टमा टप पोजिसनमा बसेर मैले त्यो एनपिएलाई रिकभरी गर्न सकौँला, तर म म्यानेजमेन्टबाट हटिदिएँ भने म चाहिँ सेयर चाहिँ कम बस्छु, सेयर कम बसे पनि म चाहिँ सबैभन्दा म चाहिँ I should be remain the chairman of the organization for the next 1.5 year so that I can recover त्यो ब्याड क्वालिटीको एसेट्सहरूलाई रिकभर गर्न पाऊँ भनेर उहाँले त्यस्तो खालको प्रस्ताव राख्नुभएको थियो। त्यो मर्जर हुन सकेन, विभिन्न कारणहरूले गर्दाखेरि गर्न सकिएन, त्यो छुट्टै कुरा हो। तर चाहिँ उहाँले त्यो प्रस्ताव ल्याउँदाखेरि हामीले चाहिँ इजिली स्वीकार गरेका थियौँ, होइन होइन, यो चाहिँ एकदमै राइट एप्रोच हो, यही नै गर्नुपर्छ। किन भन्दाखेरि तपाईँ चेयरम्यानबाट हट्नुभयो भने ती क्लाइन्टहरूले हामीलाई टेर्दैनन्, तपाईँ चेयरम्यान रहँदाखेरि ती क्लाइन्टहरूले तपाईँलाई टेर्न सक्छन्। त भनेपछि you should remain the chairman despite having a significantly reduce your share भनेर हामीले त्यो खालको कुराहरू भनेर सहमति भएको थियो, होइन? लिडरसिपमा को बस्ने भन्ने कुरामा विवादै थिएन, किन भन्दाखेरि अर्गनाइजेसनलाई बेटर बनाउनु पर्यो, को लिडर भन्ने कुराहरू होइन। तर ओभियसली तपाईँको एक्जिक्युटिभ कुराहरूमा चाहिँ फेरि ओभियसली नयाँ म्यानेजमेन्टले टेक ओभर गर्थ्यो। भनेपछि त्यो अर्गनाइजेसनलाई रन कसरी गर्ने भन्ने कुरामा चाहिँ नयाँ बनेको जुन अर्गनाइजेसन हो, त्यो अर्गनाइजेसन्सका त्यही खालका एफिसियन्ट मान्छेहरूले म्यानेज गर्ने भनेर त्यो कुरामा चाहिँ सहमति भएको थियो। एक्जिक्युटिभ डिसिजन्सहरूमा अर्को कुनै मान्छेहरू बस्छ, तर लिडरसिपमा चाहिँ you should remain भन्ने कुराको सहमति भएको थियो। त्यो खालको एप्रोचहरू चाहिँ ब्याङ्कहरूले राख्छन् कि राख्दैनन् भन्ने कुराहरू पनि हो कि कति कहिलेकाहीँ मर्ज गर्दाखेरि समस्या त्यही नै आउँछ। किन भन्दाखेरि अलरेडी मैले बिसौँ वर्षदेखि चलाइराखेको अर्गनाइजेसनमा कुन क्लाइन्टसँग कसरी ट्याकल गरेर त्यो ब्याड भएको एसेट्सलाई रिकभर कसरी गर्ने भन्ने कुराहरू त्यो अर्गनाइजेसनमा लामो समय काम गरेको मान्छेले मात्रै जानेको छ, अरूले जान्दैन। अरूकोमा गइदियो र त्यो जिम्मेवारीबाट पन्छियो भने त्यो एसेट्स रिकभरै हुन सक्दैन। त भएको त्यही हो नेपालको केसमा।
राजेश सर, तपाईँको केही प्रश्न छ भन्नुहुन्थ्यो सरले, छोटकरी राख्नु त सर।
होइन सरहरू नमस्कार। अब सबलाई है यसो हजुरसँग चाहिँ भेटघाट गरौँ भनेर मात्रै हो, त्यस्तो केही छैन सर। विष्णु सरलाई मैले एउटा प्रश्न राखेँ। यो अघि पनि साथीहरूले सोध्नुभयो होला, यद्यपि म ढिला आएँ है। विष्णु सरलाई म पहिल्यैदेखि फलो गर्छु उहाँ चाहिँ, तर उहाँलाई चाहिँ म एउटा पर्सनल पर्सनल जस्तो कुरा पनि सोधेँ, प्लस अब सबैलाई काम लाग्ने कुरा पनि सोधेँ। उहाँले यति दुःख गर्नुहुन्छ, यत्रो जसले सोध्यो त्यो अनुसारले मजाले बसेर रात होस् दिन होस् उहाँ चाहिँ आफ्नो टाइम, आफूलाई अभाइलेबल भएको टाइम चाहिँ हामीलाई दिनुहुन्छ कि यत्रो दुःख के को लागि गर्नुभएको छ? फर्स्ट अफ अल अब यति दुःख त गरिसक्नुभयो तपाईँले। अब म एउटा क्वेसन तपाईँलाई सोध्दैछु, अब नेप्से के हो त? सबैले चाहिँ 3200 काटेर अगाडि जान्छ, 35, 3600, 40, 4100, के 5400 के के भन्दैछन्। अहिले चाहिँ अब आज राम्रै बढेर राम्रै घट्यो। यो क्वेसन साथीहरूले अघि पनि राख्नु भएको थियो होला। समग्र नेप्से इन्डिभिजुअल स्टक भनेको आफ्नो ठाउँमा छ, अब नेप्से कतातिर होला त सर? के होला? हामीले कसरी रणनीति, आगामी रणनीति हामीले कसरी बनाउन सकिन्छ होला सर? विष्णु सर? ल है।
केही होइन, रेफरेन्स पोइन्ट तपाईँको सपोर्ट लेभल चाहिँ साइकोलोजिकल लेभलको हिसाबले हेर्दाखेरि 2800 होल्ड गर्नुपर्छ। 2800 होल्ड गर्यो भने बजारको अझै पनि डाइरेक्सन चाहिँ बेटरै देखिन्छ। 2800 होल्ड गर्न सकेन भने हामी चाहिँ स्पेक्टिकल चाहिँ हुनुपर्छ, यो र्याली चाहिँ सायद सस्टेन नगर्ने हो कि भनेर डाउट गर्न चाहिँ सुरु गर्नुपर्छ र त्यही अनुसार चाहिँ आफ्नो पोर्टफोलियोलाई एडजस्ट गर्ने, रिस्कलाई म्यानेज गर्ने त्यो काम चाहिँ गर्नु जरुरी हुन्छ।
हवस् सर, धन्यवाद।
विष्णु सर नमस्ते।
होइन, हामीले यति दुःख दिन्छौँ, विष्णु सर विष्णु सर भन्छौँ, सबैले सोध्छौँ यताउता, तपाईँ जहिले पनि उपलब्ध भएर आफ्नो कुरा राख्नुहुन्छ।
विष्णु सर नमस्ते।
यसरी दुःख सबले सोध्छन्, कहिले नाना भाती पनि भन्छन्, तपाईँलाई गाली पनि गर्ने मान्छे छन् होला,
ए राजेश सर, होइन राजेश सर, यसो गरौँ न, व्यक्तिगत प्रश्न नसोध्नु न सर, ल।
तपाईँ खुसी हुनुहुन्छ? ए ल ठिक छ, ओके ओके ल।
व्यक्तिगत प्रश्न नसोध्नुहोस् है। मनोहर सर, तपाईँले के भन्दै हुनुहुन्थ्यो?
विष्णु सर नमस्ते।
ठिक छ सर, म व्यक्तिगततिर लागिनँ। ल, मेरो प्रश्नको जवाफ मैले पाएँ। अरू साथीहरूलाई सोध्नुहोस् है सर, म साइलेन्ट बसेँ ल।
विष्णु सर नमस्ते। विष्णु सर नमस्ते।
तर विष्णु सर मैले एकदम मान्ने मान्छे, म चाहिँ फेभरेट सर हो मेरो। यद्यपि विष्णु सर मात्रै नभएर सबै।
मनोहर सर, तपाईँको क्वेसन हजुर।
विष्णु सर नमस्ते। विष्णु सर सुनिरहनु भएको छ होला।
भन्नु न सर, भन्नु सर, न सुनिरहनु भएको छ।
यो मेनुमा चाहिँ टेक्निकल र फन्डामेन्टलमा के छ? मेनुको चाहिँ खास यस्तो रहिरहेको छ हुन त मैले यो क्वेसन धेरै जहिले पनि सोध्ने जस्तो क्वेसन जस्तो मेरै जस्तो मात्रै छ। यो मेनुमा चाहिँ के छ सर, यो फन्डामेन्टल र उसमा मेनुमा खासै धेरै चाम पनि देखिँदैन, घटेको हो कि बढेको हो कि अब फन्डामेन्टलले के भन्छ भनेर विष्णु सरलाई मैले सोध्न खोजेको।
कुन मेरो माइक्रो फाइनान्स भन्नुभयो?
होइन सर, मेनुमा।
ए, म्यानुफ्याक्चरिङमा त्यो खासै त्यस्तो कन्स्ट्रक्टिभ टेक्निकल चार्ट्सहरू दिशा निर्धारण गर्ने गरी अझै पनि म धेरै कन्फ्युजनमा छु। त्यो मैले न त त्यसको चाहिँ सिग्निफिकेन्टली तल आउने खालको चिजहरू देखिएको छ, न त मासतिर पनि त्यस्तो टेक्निकल ब्रेकआउटहरू गरेर मासतिर गइराखेको त्यो चाहिँ मैले देख्दिनँ। अब रिजन के हो भन्दाखेरि लार्ज क्यापिटलाइजेसन भएका म्यानुफ्याक्चरिङ सेक्टर का जुन स्टक्सहरू हुन्, तिनीहरूमा त्यति साह्रो चाम देखिएको छैन। नयाँ नयाँ लिस्टेड भएर आएका कम्पनीजहरूमा त्यो उचाल पछाडको रणनीति त अब सधैँभरि नेपालको कन्टेक्समा हुन्छ नै, होइन? त्यो भइराखेको छ। त्यसले गर्दाखेरि केही इम्ब्यालेन्सेसहरू क्रिएट गरेको छ। त्यसले गर्दाखेरि ओभरअल सेक्टरलाई चाहिँ दिशा निर्धारण गर्न सकिएको छैन अझै पनि। टु बी फ्रेङ्कली स्पिकिङ भन्दाखेरि म्यानुफ्याक्चरिङमा मेरो धेरै क्ल्यारिटी नै छैन। उसले एक्चुअलमा अझै पनि एकपटक तल आएर बल्ल चाहिँ अल्टिमेट बटम बनाउने हो या फेरि मार्केट सस्टेन गर्दै गयो भने चाहिँ यहाँबाट चाहिँ बिस्तारै बिस्तारै पिकअप लिन सुरु गर्ने हो भन्ने कुरामा म अझै पनि डाउटफुल छु।
मेनुको फन्डामेन्टल चाहिँ कस्तो छ? फन्डामेन्टलको उसबाट हेर्दा?
अब फन्डामेन्टलमा त धेरै जसो सिमेन्ट सेक्टर छन् हेर्नुहोस्। अब सिमेन्ट सेक्टर्सको अझै पनि त्यो रिभाइभल चाहिँ भइसकेको छैन। त्यहाँ चाहिँ अलिकति समस्या नै छ। प्रब्लम्सहरू सही तरिकाले एड्रेस भएका छैनन्। धेरै कुराहरू छन्, क्यापासिटी चाहिँ फुल युटिलाइजेसनमा जान सकेका छैनन्, अझै पनि अन्डर युटिलाइजेसन छन्। अब उनीहरू चाहिँ फुल युटिलाइजेसनमा जान सक्यो भने बल्ल प्रफिटेबिलिटीहरू बढाउने हो। त्यो चाहिँ फुल क्यापासिटी युटिलाइजेसनमा जान नसकेको कारणले गर्दाखेरि अझै पनि फन्डामेन्टल्लीहरू त्यति साह्रो इम्प्रुभ भइसकेको छैन। तर विगतका वर्षहरूभन्दा बेटर चाहिँ भएको छ है, बेटर भएको छ। त्यो भनेको अब केही समयमा चाहिँ अलिकति इम्प्रुभ फन्डामेन्टल्सहरू हामीले देख्न सक्छौँ जस्तो लाग्छ मलाई।
Thank you sir, धन्यवाद।
विष्णु सर, अब लास्टमा अब हामी लगभग 10:30 पनि भएछौँ सर। अब अन्तिम अन्तिममा एउटा अघि साथीहरू जोइन कम पनि हुनुभएको थियो, हामी बोल्दै जाँदाखेरि अहिले साथीहरू धेरै जानुभएको छ। मैले सरसँग अन्तिममा प्रश्न गर्दाखेरि चाहिँ भोलिको अवस्थालाई हामीले कसरी हेर्न सकेला भनेर सरले अघि बताउनु भएको थियो र एकचोटि मैले सरलाई फेरि दोहोऱ्याउनलाई अनुरोध गरेँ सर।
नै त्यही नै हो। अहिले चाहिँ त्यस्तो डराइहाल्नु पर्ने खालको ट्रेन्ड रिभर्सलै हो भन्ने खालको क्यान्डल बनाएको हेर्नुहोस्, कुनैमा पनि बनाएको छैन। तपाईँको इभन ब्याङ्किङ मा तपाईँको बियरिस इन्गल्फिङ गरे तापनि ब्याङ्किङको स्ट्रक्चर वाइज हेर्ने हो भने स्ट्रक्चर ठिक छ ब्याङ्कको। टेक्निकल स्ट्रक्चरमा, चार्टको स्ट्रक्चरमा हेर्दाखेरि ठिकै देखिएको छ। नेप्सेको टेक्निकल छ होइन, तर चाहिँ रिभर्सल भनेर सङ्केत चाहिँ गरेको छैन। एउटा अलिकति क्रिटिकल पोइन्ट मैले सुरुमा पनि भनेको थिएँ कि 2930लाई चाहिँ ब्रेक गर्न सकेन, जुन चाहिँ अलिकति कन्सर्निङ कुरा हो। अब त्यो हुनसक्छ एकैपटकमा मार्केटको बिहेभियर कस्तो हुन्छ भन्दाखेरि पहिलो पटक चाहिँ रेसिस्टेन्स फेस गर्ने गर्ने, किन भन्दाखेरि त्यो अटोमेटिकली साइकोलोजिकली रेसिस्टेन्स फेस गर्छ। साइकोलोजिकल्ली रेसिस्टेन्स फेस गर्ने अनि त्यसपछि एक दुई दिन चाहिँ कन्सोलिडेट गर्ने, फेरि मासतिर ब्रेक गर्दाखेरि त्यसपटक रेसिस्टेन्स फेस नगरेर ब्रेकआउट गर्ने, त्यो खालको कन्डिसन्सहरू हुन सक्छ। अब त्यो चाहिँ अघिल्ला दुई ट्रेडहरूले चाहिँ तपाईँको बेटर स्टोरी चाहिँ बताउला। आजको स्थितिले फियरफुल भइहाल्नुपर्ने स्थिति केही पनि देखाएको छैन। तर अब टेक्निकल्ली कुरा गर्दाखेरि टेक्निकल लेभल हो त हो, 2800भन्दा तल क्लोज हुन सुरु गर्यो भने मैले भनिसकेँ, अलिकति जरुरी देखिन्छ।
विष्णु सर, हेलो।
हजुर, भन्नु न।
सोध्नु न, सोध्नु सोध्नु कुरो सोध्नु।
माछा माछापुच्छ्रे यो एमबिएल माछापुच्छ्रे ब्याङ्कको 218बाट 263को चाहिँ धेरै कारोबार चाहिँ राम्रै देखिएको थियो। त्यो चाहिँ फन्डामा उसबाट टेक्निकलमा कस्तो देखिन्छ? मैले यो एउटा त्यो कम्पनी नै सोधेँ सर, माछापुच्छ्रे ब्याङ्कको।
मनोहरजी, मैले त्यो हेरेको छैन। अब इन्डिभिजुअल कम्पनी अहिले चाहिँ एक एक इन्डिभिजुअल कम्पनी नसोधौँ भयो यहाँ, किन भन्दाखेरि तपाईँले एउटा सोध्नु होला, फेरि अर्को साथीले अर्को सोध्नु होला, त्यसरी त रातभरि डिस्कस गरे नि सिद्धिँदैन छलफलहरू।
त्यो त हो।
हो हो, अरू विषयमा लागौँ। सरले एकदम धन्यवाद सर।
सर, सर, अनि यो तपाईँलाई आजको बजार हेरेर के 2929 चाहिँ पुरै स्ट्रङ रेसिडेन्ट जस्तो लागेको छ त सर?
हो, एकदम।
के हो कुरो? सरले त 2800 तल नडराउनु भन्नुभयो, के हो कुरो?
के कुरा बुझ्नुभयो त तपाईँले?
होइन होइन, तपाईँले के बुझ्नुभयो भने क्या म यो आज बजार देखेर यो 2929 चाहिँ अलिक स्ट्रङ रेसिडेन्ट हो कि के हो सर यो? मैले त बुझेँ 2800 तल नजाउन्जेल सर डराउनु पर्दैन भन्नुभयो तपाईँले।
ए घुमन्ते सर, यस्तो भन्नु है, त्यस्तो होइन, तपाईँले गलत बुझ्नुभयो। उहाँ चाहिँ विष्णु सरले भनेको 2800सम्म बजार सस्टेन हुन जाने चाहिँ डराउनु पर्दैन भन्ने टाइपको कुरा हो। सम्म लाग्छ आजको चाहिँ इन्डिस।
भयो राजेश सर, तपाईँ नबोल्नु न, एकछिन एकछिन नबोल्नु।
अठाइस सय भन्दा तल नआउँदासम्म मार्केट चाहिँ स्टिल अझै पनि कन्सोलिडेट गरेर मासतिर जान सक्ने सम्भावना छ।
हो।
800 भन्दा तल आयो भने चाहिँ हामीले चाहिँ अलिकति रिस्क म्यानेज गर्न जान्नु पर्यो, होइन?
सचेत हुनु पर्यो। हो, सही कुरा, सही कुरा।
त्यही कुरा हो, होइन? अब 2930को रेसिस्टेन्स थियो, त्यसलाई फेस गर्यो।
ओके ओके।
अब पहिलो पटकमा रेसिस्टेन्स फेस गर्नु त्यो साइकोलोजिकल्ली फेस गरे हुन्छ। साइकोलोजिकल्ली फेस गरेकोलाई होइन, त्यसलाई स्ट्रङ रेसिस्टेन्सै बनायो भनेर चाहिँ भन्न चाहिँ मिल्दैन, किन भन्दाखेरि त्यो साइकोलोजिकल लेभल हो। साइकोलोजिकल लेभलमा पहिलोपटक त्यो आसपासको रेसिस्टेन्सको लेभलबाट एकपटक प्रफिट बुकिङ आउँछ आउँछ।
ल अब यो अलिकति।
के हो भन्दाखेरि अब तपाईँ कन्सोलिडेट गरेर फेरि मासतिर ब्रेकआउट गर्यो भने चाहिँ त्यो साइकोलोजिकल रेसिस्टेन्स लेभल पनि अब रेसिस्टेन्स ब्रेक गर्यो भन्ने कुराको कन्क्लुजन हो, होइन? यहाँबाट चाहिँ एक दुई दिन कन्सोलिडेट नगर्ने अनि लगातार प्रफिट बुकिङ आउनु अठाइस सय पनि ब्रेक दिन थाल्यो भने चाहिँ we rethink कि चाहिँ सायद अहिलेको लागि चाहिँ यतिमै मान्न खोजेको हो कि केही समय चाहिँ बजारले अझै पनि पर्फर्म नगर्ने हो कि भनेर सोच्ने र त्यही अनुसार पोर्टफोलियोलाई रिएडजस्ट गर्ने, रिस्क म्यानेज गर्ने काम चाहिँ गर्नु उपयुक्त देखिन्छ भने हो। त्यो गर्ने नगर्ने त्यो तपाईँहरूको इच्छा हो। If I were a trader, 2800 भन्दा मुनि आएपछि म चाहिँ अलिकति अलर्ट भएर मैले आफ्नो पोर्टफोलियोलाई रिएडजस्टमेन्ट चाहिँ गर्थेँ।
ल सर, म लास्टमा एउटा क्वेसन राखेँ सरलाई। अब भोलि अब ब्याङ्कहरू अलिकति अलिकति माथि बढेका पनि छन्, आफ्नो चाहिँ क्षमता अनुसार स्टकको प्राइस छ होइन, आफ्नो चाहिँ स्तर अनुसारको हाई लेभल लो लेभल छ। हाई कहाँसम्म पुग्छ थाहा हुँदैन, लो कहाँसम्म हो थाहा हुँदैन। यद्यपि हामीले सबैले हेर्दाखेरि ब्याङ्किङहरू कोही अलिकति माथि छ, कोही तल छ, अलिकति त्यो अरू सेक्टर पनि छ छन चाहिँ ब्याङ्क मात्रै नभएर। भोलिका दिनमा ब्याङ्कले राम्रो पर्फर्मेन्स गरेर 2950मा बजार क्लोज भयो भने त्यसपछि पर्सिको रणनीति के हुन सक्ला सर? मेरो क्वेसन यो।
नि अब रेसिस्टेन्सै ब्रेक गरेर मासतिर गएपछि त हाम्रो एक्सपेक्टेसन अझै मासतिर जाला भन्ने नै हो। त्यसमा त के अरू यताउति सोच्नुपर्ने आवश्यकता छैन।
विष्णु सर यो
ब्याङ्कले पर्फर्मेन्स गरेर अगाडि बढ्न सक्ने चाहिँ सम्भावना कति छ सर?
नै तपाईँको मार्केटले अल टाइम हाई ब्रेक गर्ने हो भने त्यो क्यापासिटी ब्याङ्कले पनि पर्फर्म गरेर मात्रै छ, अदरवाइज छैन।
हो।
हेर्नुहोस्,
उम्, ल
विष्णु सर।
सिम्पल कुरा हो।
हस् सर।
ब्याङ्कले 1750 ब्रेक गर्नुपर्छ यदि अल टाइम हाई बजारले ब्रेक गर्ने हो भने।
विष्णु सर, यो हरियो बुल।
होइन होइन, अल टाइम हाईको मात्रै कुरा होइन सर। मैले चाहिँ यदि भोलि कुनै इन्डेक्स अलिकति अब अलिकति इन्डेक्स।
सर, अर्को सरलाई सोध्न दिनु न, तपाईँ नसोधेको नसोधेको गर्नु न।
ठिक छ, मैले मेरो मेरो यति राखिदिनु न।
हुन्छ हुन्छ, लास्ट गरिदिनु ल।
म लास्ट हो, लास्ट हो, लास्ट ल, मेरो लास्ट हो।
मैले चाहिँ भन्न खोजेको सबै सेक्टरले पर्फर्मेन्स देखाइसक्यो। हाइड्रो बढेर अलिकति चाहिँ बढ्दैछ, घट्दैछ, बढ्दैछ। आज अलिकति प्रफिट हाइड्रोमा बढी भयो, अरू सेक्टरहरू पनि बढ्दैछ। माइक्रो फाइनेन्सले पनि पर्फर्मेन्स देखाएकै हो, त्यति राम्रो नदेखाए पनि माइक्रो फाइनेन्सको त्यति भोल्युम आउँदैन। तर मलाई लाग्छ ब्याङ्कहरू अझै अलिकति बढे तापनि बिचबिचमा अलिकति त्यस्तै भइरहेछ, त्यस्तो राम्रो पर्फर्मेन्स देखाएको छैन। यद्यपि ब्याङ्कले देखाउन नसक्ला भन्ने पनि छैन। यदि अब अगाडि बढ्नलाई अरू सेक्टरले पनि सपोर्ट गरोस् अथवा जे होस्, ब्याङ्कले नै गर्नुपर्छ भन्ने चाहिँ छैन। तर भोलि मार्केट चाहिँ 2900 भन्दा माथि 50तिर क्लोज भयो भने मार्केट माथि नै जाने सम्भावना हो त सर, विष्णु सर? अनि ब्याङ्कले चाहिँ माथि जस्तो लाग्छ कि लाग्दैन, अथवा ब्याङ्क के हुन्छ सेक्टर?
मैले तपाईँको सबैको एन्सर चाहिँ एकै ठाउँमा मिलाएर दिइ त सकेँ नि। बजारले अल टाइम हाई ब्रेक गर्ने हो भने ब्याङ्क चाहिँ 1700 भन्दा मासतिर जानै पर्छ, तब मात्रै गरेको त्यो एउटा देखिन्छ, अदरवाइज चाहिँ गाह्रो छ।
हो, भनेपछि
विष्णु सर, बुलमा एक
सरहरू
ब्याङ्कको साथ चाहिन्छ मार्केट माथि सबै
दुईवटा स्टकहरू।
सरहरू यसो राजेश सर, तपाईँले यसो गर्नुहोस् न, रिप्ले सुन्नु होला सर।
अगाडि। ओके।
र जुन जति पनि तपाईँले गर्नुभएको प्रश्न चाहिँ रिप्लेमै स्पष्ट छ। अघि विष्णु सरले सुरुवातकै अवस्थामा यी सबै कुराहरू बताइसक्नु भएको छ। ल, लगभग हामी अन्त्यमा जाउँ सर।
ए सर, हस् हस्, धन्यवाद।
म एउटा क्वेसन
हस् सर।
मैले यो
गर्छु सर।
यसो गरौँ सर, सरको
लास्ट
म साइलेन्ट बस्छु सर।
क्वेसनहरू ल, लास्ट क्वेसन गर्नु सर ल।
क्वेसन सर मेरो। सर, यो विष्णु सर, हरेक बुलमा कुनै एउटा दुईटा स्टकहरू मल्टी ब्यागर हुन्छ। यो पटकको कन्टिन्युस ग्रोथलाई हेर्दाखेरि एनआरएन र सिएसडिसीलाई मल्टी ब्यागर भन्ने मिल्छ सर? हजुरले कसरी हेर्नुभएको छ?
अलरेडी भइसकेका छन् हजुर, लोबाट हेर्ने हो भने भइसकेका छन्, होइन? अब फेरि तिनीहरू चाहिँ झन् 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 यहाँबाट पनि अझै मल्टिब्यागर हुने भनेर एक्सपेक्टेसन लगाउनुहुन्छ भने त्यो अलिक बढी एक्सपेक्टेसन हुन्छ जस्तो लाग्छ।
फेरि अब यो यहाँ बिचमा कुरा काटे जस्तो होला, बिचमा कुरा काटे जस्तो होला।
हस्, thank you sir.
मल्टी ब्यागर चाहिँ ती दुइटा मात्रै भएको छैनन् है साथीहरू, अध्ययन गर्नुहोस्, धेरै भएको छन्।
ल, ओके सर। हामी लगभग 10:45मा आइपुगेछौँ र यतिखेरसम्म जो सबैले सुन्नुभयो, विशेष गरी विष्णु सरलाई धेरै धेरै धन्यवाद। सरले आज आएर धेरै कुराहरू हामी माथिको जिज्ञासाहरू र हामीलाई लागेका कुराहरू धेरै उहाँले ज्ञान गुणको कुराहरू गर्नुभयो र सरको कुराबाट हामीले धेरै कुरा सिक्ने मौका पनि पायौँ र उहाँलाई मैले विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरू पनि सरले यसरी नै सहयोग गर्नुहुनेछ भन्ने मैले आश पनि गरेको छु। र अन्तिममा हामी जाने क्रममा मैले स्वरूप सरलाई सानो केही नोट दिएर हामी क्लोजिङतर्फ जाउँ कि भनेर मैले खोजेको छु। स्वरूप सर।
हजुर सर, कुरा त सबैको सुनियो होइन, सबैको सुन्दाखेरि त्यही हो, अलिकति यो जुन एक्सप्रेसन जुन छ यो सबै भएको कारण चाहिँ हो। अलिकति सुटिङ स्टार टाइपको क्यान्डल कसै छ, कसैले के भन्दा हुन्छ होइन। यो खालको क्यान्डल बन्दाखेरि मान्छेको मनमा चाहिँ अलिकति निराशा उत्पन्न हुनु स्वाभाविक नै हो। तर बढ्ने क्रममा चाहिँ सरासर माथि जानु पनि धेरै नै रिस्की हुन्छ र कस्तो हुन्छ भने किन्ने मान्छेहरूलाई पनि किन्नलाई चाहिँ छुटिरहेको हुन्छ कि तपाईँको जस्तै कि ब्याङ्किङ सेक्टर भयो या चाहिँ तपाईँको माइक्रो फाइनेन्सको सेक्टर भयो, कुनै पनि क्षेत्रमा चाहिँ सरासर माथि जाँदाखेरि त त्यो ठाउँमा चाहिँ तपाईँको किन्ने अपर्च्युनिटीहरू छुटिरहेको हुन्छ। त्यसले गर्दाखेरि यस्तो खालको पुल ब्याकहरू आउन सक्छ होइन। अब त्यसले गर्दाखेरि भोलिको दिनमा चाहिँ मार्केटलाई माथि अझै माथि बढाउनको लागि चाहिँ यसले मद्दत गर्छ कि त्यो हिसाबले हो। र जुन किसिमको यो नेगेटिभ खालको चाहिँ अलिकति हामीहरूको कुराहरू जुन आइरहेको छ त्यो चाहिँ सिम्पली यो क्यान्डलले गर्दाखेरि नै हो। अब यसलाई कन्टिन्यू कति गर्छ, कति तल लान्छ भन्ने कुरा मेन चाहिँ रह्यो होइन। तर स्वस्थ छ अहिलेसम्म मार्केटलाई चाहिँ हामीले चाहिँ राम्रोसित नै हेर्न सक्ने स्थिति अहिलेसम्म पनि छ, नेगेटिभ होइन। यो चाहिँ इन्डिसिजन नै हो, इन्डिसिजन टाइपको क्यान्डल हो होइन। बढिरहेकोमा चाहिँ यति करेक्सन हुनु भनेको, त्यो पनि लास्टको मोमेन्टमा तपाईँको आधा घन्टा 15-45 मिनटको जुन खसाइ थियो त्यो बेलामा चाहिँ हरेकपल्ट माथितिर जाँदाखेरि मान्छेलाई चाहिँ लगानीकर्ताहरूलाई धोका पाएको त्यस्तो खालको चाहिँ पुरानो हिस्ट्री जुन छ नि त्यो कारणले हो होइन, यो खालको क्यान्डल बनेको। त्यही भएको हुनाले पोजिटिभ रूपमा नै हेर्न सकिन्छ, बाँकी त भोलिको बजारले देखाइ नै हाल्छ।
सर सर।
आजको हो, आजको क्यान्डल चाहिँ 2580तिरै झार्ने टाइपको क्यान्डल चाहिँ हो, तर बुलिस मार्केटमा यस्तो इन्भ्यालिड हुन सक्छ है साथीहरू। यो चाहिँ झुक्काउने क्यान्डल भने हो। यो सुटिङ स्टार त भयङ्कर भयङ्कर डेन्जर टाइपको सुटिङ स्टार हो नि आजको त, कहाँ इन्डिसिसिभ हुन्छ, यो त सुटिङ स्टारै हो नि हुन चाहिँ। ल ल, म धेरै।
हस् त सरहरू सबैजनालाई धन्यवाद। हामी हाम्रो नेपाली समयअनुसार 10:48 पनि भएको छ र भोलिको लागि सरहरूले तयारी पनि गर्नुपर्ला। र त्यो भएको हुनाले गर्दाखेरि हामी विदेशमा रहने साथीहरूलाई त अलि समय नै रहला पनि, अब हामीहरूलाई चाहिँ नेपालमा साथीहरूलाई 10:48 पनि भएको र भोलिको तयारी पनि गर्नु, हामीले यति नै प्रोग्राम राखौँ र सबै सरहरूलाई मैले आइदिनु भयो, सरहरूले आफ्नो कुरा राखिदिनु भयो र तल बसेर सुनिदिनु भयो, सबै सरहरूलाई म धन्यवाद गर्दै आज हामी कार्यक्रमलाई चाहिँ यहीँ विश्राम गरौँ भनेर भन्दछु र सब सरहरूलाई गुड नाइट र नमस्कार।
ल, गुड नाइट सर, नमस्कार, धन्यवाद।